गुड मर्निङ साथीहरू अनि साथै नमस्ते। म करण थापा, तपाईहरूकै साथी। आज म तपाईहरूको बीचमा लिएर आएको छु एउटा नयाँ र अत्यन्तै महत्त्वपूर्ण पुस्तक जसको नाउँ छ the compound effect. Yes compound इफेक्टको दोस्रो अध्यायलाई लिएर म तपाईहरूको बीचमा आएको छु। पहिलो अध्याय मैले पहिले नै तपाईहरूको बीचमा राखेको थिएँ। यसको लेखक हुनुहुन्छ चिरपरिचित डेरेन हार्डी। साथीहरू, यसरी नै विभिन्न पुस्तकहरूद्वारा अडियो बुक लिएर तपाईहरूको बीचमा आउने गरेको छु, जसले तपाईँको आफ्नो आफ्नो समृद्धिको साथमा राष्ट्रको समृद्धिको महाअभियानहरूमा हजुरहरूलाई स्वागत गर्दछु र यस अभियानलाई निरन्तर जारी राख्ने कमिटमेन्ट पनि गर्दछु। त साथीहरू, यस पुस्तकमा उहाँ यानि कि डेरेन हार्डीले बुझाउन खोज्नु भएको छ कि उहाँले सफलता कसरी तपाईँहरू हामीले पाउन सकिन्छ, जसलाई तपाईँले इच्छा गर्नुहुन्छ र त्यो पनि जिन्दगी कसरी जिउन सक्नुहुन्छ जसको तपाईँ हकवाला हुनुहुन्छ। त यस पुस्तकमा यस्तै नै सफलता प्राप्त गर्ने केही सिद्धान्तमा आधारित केही बुझ्न सक्नुहुन्छ। यस पुस्तकले सफलता प्राप्त गर्ने बहुमूल्य सिद्धान्तहरूलाई प्रकाश पार्ने कोसिस गरेका छन्। असाधारण सफलता प्राप्त गर्नको निमित्त मानिसहरूले के कुरा बुझ्नु पर्दछ, किन केही कुराहरूको अभ्यास गर्नुपर्दछ र कुन कुन कुराहरूमा साथी हुनुपर्दछ। यस पुस्तकमा यो सम्पूर्ण कुराहरूको जानकारी दिएका छन्। यस पुस्तकमा तपाईँले बुझ्न सक्नुहुन्छ कि विपरीत परिस्थितिहरूमा पनि विजय कसरी प्राप्त गर्न सकिन्छ र आफ्नो प्रतिस्पर्धीलाई कसरी हराउन सकिन्छ। हुन सक्छ कि उनी तपाईँभन्दा अत्यन्त नै सातिर अथवा चलाक अथवा तपाईँभन्दा धेरै नै बुद्धिमानपूर्ण र अनुभवी किन नहोस्। यो सँगसँगै तपाईँ बुझ्न सक्नुहुनेछ कि कसरी तपाईँ आफ्नो खराब बानीहरूबाट छुटकारा पाउन सक्नुहुन्छ, किनकि यस्तो विभिन्न बानीहरू हुँदछन् जसको सम्बन्धमा तपाईँ आफै पनि अनभिज्ञ हुनुहुनेछ। यस्तो बानीहरू जसलाई तपाईँको प्रगतिमा बाधक बन्दैछन्। सँगसँगै नै तपाईँ सिक्न सक्नुहुन्छ कि कसरी ठुलो सफलताहरू पाउनलाई अनिवार्य केही प्रमुख नियमहरूलाई केही कष्टहरू र बानी कसरी लागू गर्ने। यससँगै यो पुस्तकले तपाईँलाई बुझाउनेछ कि जुन काम गर्ने तपाईँको मन नहोस् त्यसलाई गर्नको निमित्त आफैलाई कसरी प्रेरित गर्ने। यदि तपाईँ यो सम्पूर्ण कुरा सिक्नुहुन्छ भने फेरि तपाईँलाई सफलता हुन कसैले पनि रोक्न सक्ने छैन। यस पुस्तकको सहयोगले तपाईँ प्रतिस्पर्धीहरूलाई हराउन सक्नुहुनेछ र आफ्नो चुनौतीहरूलाई जित्न सक्नुहुनेछ र आफ्नो जीवनलाई यस्तो बनाउनु हुनेछ जस्तो तपाईँले खोज्नु भएको छ, चाहनु भएको छ, इच्छा गर्नुभएको छ। त आउनुहोस् साथीहरू, यो कम्पाउन्ड इफेक्टको हामी दोस्रो अध्यायमा जाँदैछौँ। योभन्दा पहिला तपाईँले मेरो यस च्यानललाई यदि सब्सक्राइब गर्नुभएको छ भने, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस्, ताकि म यस्तै यस्तै पुस्तक अडियो बुकलाई लिएर आउँदाखेरि सबभन्दा पहिला हजुर समक्ष पुग्न सकोस्। र साथै तपाईँले हाम्रो च्यानललाई लाइक पनि गरिदिनुहोस् र साथीहरू, बेल आइकन दबाउन चाहिँ नबिर्सिनुहोस् है। अनि साथै म तपाईँहरूलाई भन्दछु, आफ्नो साथीभाइहरूलाई जसलाई तपाईँ सफल भएको हेर्न चाहनुहुन्छ उहाँहरूलाई पनि यस पुस्तक अडियो बुकलाई सेयर गर्न नबिर्सिनुहोस्। होस् त, हामी आजको यो कम्पाउन्ड इफेक्टको दोस्रो अध्यायमा जाँदैछौँ। लेखक डेरेन हार्डीको कम्पाउन्ड इफेक्टको अध्याय 2, चयन अर्थात् निर्णय। यो अध्यायको दुई चयन यहाँ हामी सबै संसारमा एउटै जस्तो हालातमा पाउँछौँ। नाङ्गै डराइरहेका र अज्ञानी यस भव्य प्रवेशपछि हाम्रो जीवनको अन्तमा जे हुन्छ, त्यो त्यस विकल्पहरूको सञ्चय परिणाम हुँदछ जसलाई हामीले रोजेका थियौँ। हाम्रो रोजाइ हाम्रो सर्वश्रेष्ठ मित्र या फेरि हाम्रो सबैभन्दा खराब शत्रु हुन सक्छ। त्यसैले तपाईलाई त यस भने आफ्नो लक्ष्यसम्म पुर्याउन छ र यो फेरि हामीलाई त्यसबाट टाढा, अत्यन्त टाढा लिएर जान्छ। यस कुरामा सोच। तपाईँको जीवनमा हर एक कुरा आज यसकारण छ किनकि तपाईँले अगाडि नै कुनै कुराको छनौट गर्नुभएको थियो। चुनावकोले तपाईँको हर एक परिणामको मूल कारण हो। हर एक चुनावले एउटा व्यवहारको सुरुवात हुँदछ, जुन कुरा समयको सँगसँगै बानीमा परिवर्तन हुने गर्दछ। खराब चुनाव गर्नुहुन्छ भने अन्तमा तपाईँ फेरि शून्यमा पुग्नुहुन्छ र नयाँ अवसर धेरै अप्ठ्यारो रोजाइ चुनाव गर्ने हो भने यस निम्ति मजबुर हुन हुनेछ। यदि तपाईँले चुनाव गर्नुहुन्न भने पनि तपाईँ असलमा तपाईँको बाटोमा पर्ने हर एक कुराहरूलाई निष्क्रियलाई ग्रहण गर्नेको चुनाव गर्नुभएको छ। सारांशमा, पहिलो तपाईँ चुनाव गर्नुहुन्छ र फेरि तपाईँको चुनावले तपाईँको जीवनलाई नै राम्रो अथवा नराम्रो बनाउने गर्दछ। हर एक निर्णयहरू हुन सक्छ, त्यो जतिकै सानो नै किन नहोस्, तपाईँको जीवनको गोरेटोलाई परिवर्तन गर्दछ। कलेज जानुहोस् या नजानुहोस्, कसैसँग विवाह गर्नुहोस् या नगर्नुहोस्, कार चलाउनुभन्दा अगाडि होस् या पछाडि, एउटा गिलास पिउँ या नपिउँ, कुराकानीमा सामेल होस् या चुपचाप रहौँ, एउटा अरू सम्भावित ग्राहक प्रोस्पेक्टलाई फोन गरौँ या फेरि आजको दिनलाई यसरी नै बिताइदिउँ, I love you भनौँ या यस समयलाई न यत्तिकै काटिदिउँ। हर एक रोजाइ तपाईँको जीवनको सञ्चय परिणामलाई प्रभावित गर्दछ। यो अध्याय तपाईँलाई त्यस चयनहरूको सम्बन्धमा जागरुक गराउनेछ, त्यसलाई गर्नलाई प्रेरित गर्ने छ जुन तपाईँको जीवनको विस्तारको समर्थन गर्दछ। गहन लाग्दछ, तर तपाईँ यसको सरलतादेखि दङ्ग पर्नुहुनेछ। त्यसपछि तपाईँको 99% निर्णय अचेतन हुने छैन, न नै तपाईँको धेरै जसो दिनचर्या र परम्परागत तपाईँको अचेतन प्रोग्रामिङदेखि निर्णयमा पुग्नेछ। तपाईँले आफैसँग सोध्नुहुनेछ र जवाब पनि दिन सक्नुहुन्छ, मेरो अतीतका व्यवहार यस्तो पनि छ जसलाई मैले भोट दिएको छैन। म यस्तो के गर्दैछु जसलाई गर्नु मैले चेतन निर्णय लिएको छैन, फेरि पनि म त्यसलाई हर एक दिन गरिरहेको छु। मैले आफ्नो जीवन र क्यारियरमा जुन अचुक रणनीतिहरूको प्रयोग गरेको छु र सञ्चय परिणामको सिद्धान्तले सशक्त बनाएको छ, त्यसलाई अपनाएर तपाईँ त्यस निर्णयहरूको समस्यामय बन्धनलाई खुकुलो गर्न सकौँ जुन तपाईँको जीवनलाई कमसल बनाइरहेका छन् र तपाईँलाई नराम्रो दिशातिर तानिरहेका छन्। तपाईँ मूर्खतापूर्ण बाटोमा जानुभन्दा अगाडि पन्जा बटम थिच्नुहोस्। तपाईँ सजिलैसँग निर्णय लिन थाल्नुहुनेछ जुन यस्तो व्यवहार र बानीहरूतिर लिएर जाने गर्दछ जसको तपाईँको हर एकचोटि फाइदा नै हुनेछ। तपाईँको सबैभन्दा ठुलो चुनौती यो होइन कि तपाईँ बुझी बुझी पनि नराम्रो रोजाइको छनौट गर्दै हुनुहुन्छ। यदि यो कुरा हुने हो भने यसलाई सुधार गर्नु नै अत्यन्त सजिलो हुने थियो।
तपाईको सबैभन्दा ठुलो चुनौती यो छ कि तपाई आफ्नो चुनाव निद्रामा गर्नुहुन्छ। असाधारण आधा समयसम्म भन्ने तपाईलाई यो पनि थाहा हुँदैन कि तपाईले के चुनाव गर्दै हुनुहुँदैछ। हाम्रो छनौट अक्सर राम्रो संस्कृति वा परवरिशको स्थानसँग निर्धारित हुने गर्दछ। त्यो हाम्रो प्रतिदिनको व्यवहार र बानी बेहोरामा यति धेरै ढल्दछ कि हाम्रो निर्णय नियन्त्रणदेखि बाहिर देखा पर्दछ। उदाहरणको रूपले तपाई कहिले आफ्नो काममा लाग्नु भएको छ र जीवनको आनन्द लिनु भएको बेला त्यसै बेला अकस्मात तपाईले एउटा मूर्खतापूर्ण रोजाइ गर्नुभयो या त कुनै यस्तो सासाना चुनाव गर्नुभयो जसले अन्ततः तपाईको कडा परिश्रम र प्रगतिमा नोक्सान बेहोर्नु परेको थियो, त्यो पनि कुनै स्पष्ट कारणको। तपाई इच्छा थिएन कि तपाईको परिश्रममा कसैले नोक्सान गरिदेऊन्, तर तपाईको आफ्नो निर्णयको सम्बन्धमा विचार बिना जोखिमहरू र सम्भावित परिणामहरूलाई विचार नगर्नुको कारणले तपाईलाई यस्तो परिणाम भोग्नु पर्यो जसलाई तपाईले सोच्नु भएको थिएन। सुरुमा कुनै पनि मोटो हुनु अथवा घण्टा खलास हुनु या विवाह विच्छेद हुनुको विचार गर्दै गर्दैन, तर धेरै जसो सधैँ होइन भन्ने पनि यस्तो सासानो चुनावले जसको श्रृङ्खलाले हामीलाई यो परिणाम प्राप्त हुने गर्दछ। हात्तीले टोक्छ, टोक्दैन? के तपाईलाई कहिले कुनै हात्तीले टोकेको छ? लामखुट्टेले को बारेमा भन्ने हो भने तपाईले के भन्नुहुन्छ? जीवनको यस्तै सासाना कुराले तपाईलाई टोक्दछ र नोक्सान पुर्याउने गर्दछ। कहिलेकाहीँ हामी हेर्दछौँ कि ठुलो गल्तीहरू एउटा समयमा कुनै करियरमा प्रतिष्ठालाई बर्बाद गरिदिन सक्छ। साँझको समाचार पढ्ने व्यक्तिले युद्धको समयको कथामा खराब रङ्ग छर्किदिन सक्छ। दक्षिणी सेफ स्टाफको अगाडि जातिगत टिप्पणी गरिदिन सक्छ। मसहुर नाम चलेका तैरक ओलम्पिक खेलहरूमा ब्राजिलमा बस्दाखेरि चोरीको सम्बन्धमा झुटो भनेर पक्राउ पर्दछ र यहाँ शाही राजकुमार एउटा सजाय भोगेका बाल कामुकताको साथी बनेका हुँदछ। हुन त हुन सक्छ यस प्रकारको खराब छनौटको ठुलो परिणाम त भोग्दछ, तर यदि तपाईले अतीतमा कुनै यस्तो काम गर्नुभएको छ त पनि यस बुकमा हाम्रो सम्बन्ध असाधारण ठुला पाइलाहरूसँग छैन जसको कारणले हामीलाई आफ्नो परिणाम या एक्लोपन भोग्नु पर्ने थियो। हामीमा धेरैजसो व्यक्तिहरूको लागि घरिघरिको गरिने सासाना अनि महत्त्वहीन देखिने खालको चुनाव पनि गम्भीर चिन्ताको विषय हो। म त्यस निर्णयहरूको कुरा गरिरहेको छु जसको बारेमा तपाईलाई लाग्दछ कि त्यसले अलिकता पनि फरक पर्दैन। यस्तो कुनै गलत सोचमा नहुनुहोस्। यो सासानो कुराहरू छ जुन आवश्यक भव्य रूपले भविष्य सूचक ढङ्गले तपाईको सफलताको गाडीलाई पटरीबाट तलतिर खसाल्दिन सक्दछ, सामर्थ्य राख्दछ। हुन सक्छ त्यो मूर्खतापूर्ण कपट दावी व्यवहार सकारात्मक छनौटको रूपमा लुकेको होस्। यो खास रूपमा हानिकारक नै हुँदछ। यो महत्त्वपूर्ण देखिने खालको निर्णय तपाईलाई मार्गबाट पूर्ण रीतिले भट्काइदिन सक्ने सामर्थ्य राख्दछ, किनकि तपाईले त्यसमा ध्यान नै दिनु भएन। तपाई अधीर हुनुहुनेछ, ध्यान रहित हुनुहुनेछ र त्यस सानो कुराहरूबाट अन्जान बस्नुहुनेछ, जसले तपाईलाई मार्गबाट भट्काइदिन सक्छ। सञ्चय परिणामको सिद्धान्तले काम गर्दछ। यो सधैँ नै काम गर्दछ। सम्झना छ, तर यस सम्बन्ध यसले तपाईको विपक्षमा नै काम गर्दछ, किनकि तपाई निद्रामा काम गर्दै हुनुहुन्थ्यो। उदाहरणको रूपमा तपाई एउटा सोडा प्लेटको चिप्सको प्याकेट लिनुहुन्छ र चिप्सको अन्तिम टुक्रा खानु भएपछि तपाईलाई अचम्मको एहसास हुन्छ कि तपाईले के गर्यो। तपाईले भने स्वस्थवर्धक भोजनको दिनलाई बर्बाद गरिदिनुभयो। तपाईलाई धेरै भोक पनि लागेको थिएन। तपाई केही बेर मनलाई स्थिर गर्नुभएको निम्ति चुप लागेर बस्नुहुन्छ र फेरि बेकारको र बेमतलबको कुराहरू टिभीमा हेर्नुहुन्छ 2 घण्टासम्म। ठिक छ, ठिक छ, यो बेकारको टिभी होइन। आउनुहोस्, हामी तपाईलाई अलिकता श्रेय दिनेछौँ र यसलाई शैक्षणिक डकुमेन्ट्री नै मानिलिँदछौँ। तर यसपछि तपाईलाई ध्यान हुनेछ कि यसको साथसाथै तपाई एउटा महत्त्वपूर्ण ग्राहकको निम्ति एउटा महत्त्वपूर्ण प्रस्तुति तयार गर्नुपर्ने थियो। तपाई बिना कुनै कारण नै कुनै प्रिय व्यक्तिसँग झुटो भनिदिनुहुन्छ। हुन सक्छ साँचो बोल्नाले पनि कुनै फरक, खासै फरक तपाईलाई पर्ने थिएन। असलमा के हुन्छ, यो सम्पूर्ण परिस्थितिमा हुन्छ यो कि तपाई आफैलाई कुनै सोच विचार नै नगरी छनौट गर्नको अनुमति दिनुहुन्छ र जहिलेसम्म तपाई अचेतन रूपले छनौट गर्नुहुन्छ त्यस बेलासम्म तपाई त्यस अप्रभावित व्यवहारलाई बदल्नुको चेतना सुझाव गर्न सक्नुहुने छैन। त्यसलाई उत्पादक राम्रो बानीमा बदल्न सक्नुहुने छैन। यही समय छ कि तपाई अहिले नै बिउझनुहोस् र यस्तो रोजाइ गर्नुहोस् जुन तपाईको शक्ति कम गर्नु भन्दा वृद्धि गर्नु। पुरा वर्ष धन्यवादको परम्परा। साथीहरू, अरू अरूतिर औँला देखाउनु सधैँ नै सजिलो हुँदछ, होइन त? म आफ्नो खडुसाउको कारणले अगाडि उन्नति गर्न सकिरहेको छैन। यदि त्यो कुरौटे सहकर्मी नभएको भए त मैले आफ्नो कामको प्रमोसन पाइ नै हाल्ने थिएँ। म सधैँ नराम्रो मुडमा हुँदछु किनकि मेरो छोराछोरीले मलाई जहिले पनि रिसले बौला बनाइदिन्छ। यस्ता हामीहरू अरू अरूतिर औँला उचाल्नुमा हामी असलमा अति नै प्रतिभाशाली हुने गर्दछौँ। जहिले रोमान्टिक सम्बन्धको कुरा निस्किने गर्दछ, तपाई सधैँ नै विश्वस्त हुनुहुन्छ कि तपाई पूर्ण तौरले ठिक हुनुहुन्छ र परिवर्तनको तपाईलाई खाँचो छैन। परिवर्तनको खाँचो कसलाई छ? अगाडि भएको व्यक्तिलाई छ भनेर तपाई सोच्नुहुन्छ। केही वर्ष अगाडि मेरा एउटा साथी आफ्नो श्रीमतीको बारेमा कमेन्टमेन्ट लिएर म कहाँ आएको थियो। गजबको स्त्री थिइन् र मेरो साथी भाग्यशाली थिए जसलाई यतिका राम्री जीवनसाथी पाएका थिए। मैले साथीलाई यो कुरा भनिदिए, तर यस पश्चात उनले निरन्तर यो भनि नै रहे कि उसको श्रीमती हरेक एङ्गलबाट उसको दुःखको निम्ति दोषी छन्। त्यसपछि मैले उसलाई एउटा अनुभव भनेको निर्णय गरे जसले मेरो वैवाहिक जीवनलाई साँच्चै नै परिवर्तन गरेको थियो। Thanks giving diary लिएर आए। त्यो दिन मैले आफ्नो श्रीमतीको निम्ति thanks giving journal लेख्नेको निम्ति निर्णय गरे। पुरै वर्षसम्म हर एक दिन मैले त्यस थोरैभन्दा थोरै एउटा कुरा लेखे जसको निम्ति मैले उसको प्रशंसा अर्थात् बखान गर्ने गर्दथे। जसरी उसले आफ्नो साथीहरूकोसँग व्यवहार गर्ने गर्थे, जसरी उसले राम्रो कुकुरको स्याहार सुसार गर्ने गर्थे, जसरी उनले हर एक राति राम्रोसँग ओछ्यान मिलाउने गर्थे र जसरी उनले स्वादिलो खाना पकाउने गर्थे, जसरी राम्रो रूपमा उनले त्यस दिन कपाल सिँगार्ने गर्दथिन्। जे पनि होस्, मैले आफ्नो श्रीमतीमा यस्तो कुराहरूको खोजी गरेँ जसले म प्रभावित थिएँ, म जसले उनको यस्तो गुण विशेषताहरू या फेरि योग्यताहरूलाई प्रकट हुने गर्दथे, जसको मैले बखान र इज्जत गर्ने गर्दथे। म पुरै वर्ष गोपनीय रूपले त्यो सम्पूर्ण कुराहरूलाई डायरीमा लेख्ने सुरु गरेँ। त्यस वर्षको अन्तिमसम्म मेरो पुरा डायरी नै भरिसकेको थियो। जहिले मैले thanks giving diary उसलाई जन्मदिनको उपहारमा दिएको थिएँ, तब उनी खुसीले रुन थालिन् र उनले भनिन् कि त्यो सबैभन्दा राम्रो महत्त्वपूर्ण उपहार हुन् उनको निम्ति, जुन उनलाई अहिलेसम्म पाएको थिएन। त्यस BMW car भन्दा पनि अत्यन्तै महत्त्वपूर्ण र राम्रो, जसलाई मैले उसको जन्मदिनमा उनलाई दिएको थिएँ। चाख लाग्दो कुरा त यो छ कि यस उपहारले जुन व्यक्तिमा सबैभन्दा धेरै प्रभाव पारेको थियो, त्यो म नै थिएँ। जर्नल लेख्नुको यस कार्यले मलाई आफ्नो श्रीमतीको सकारात्मक कार्य प्रणालीहरूमा ध्यान केन्द्रित गर्नको निम्ति मलाई आकर्षित गरिदिए। म चेतन रूपले त्यस सम्पूर्ण कुराहरूको खोजी गर्न थाले जुन उनले सही कुरा गरिरहेकी थिइन्। यस हृदयले महसुस गरिरहेको थियो। एउटा एक एकाग्रताले हर एक त्यस कुरालाई छोपिदिए जसको मैले कम्प्लेट गर्ने गर्दथे। यदि म जर्नल लेखेकोले म एकचोटि फेरि उसलाई गहिरो प्रेम गर्न थाले, सायद अगाडिको भन्दा पनि धेरै, किनकि म उनको धेरै स्पष्ट गुणहरूको कारण उनको स्वभाव र व्यवहारको सूक्ष्म उत्कृष्टताहरूलाई नै हेरिरहेको थिएँ। मैले हर एक दिन आफ्नो हृदय र आँखाहरूमा उसको बखान गर्नु, उसको प्रति कृतज्ञ हुनु र उनीमा श्रेष्ठता खोज्नुलाई निर्णय गरे। यसले उसकोसँग मेरो व्यवहार बदलिए र अनिवार्य भयो। यसले उनको फरक प्रकारले मलाई प्रतिक्रियाको छिट्टै नै मलाई आफ्नो thanks giving journal लेख्नको निम्ति र अन्य कुरा पनि धेरै कुराहरू पाउन थाले। म उसको प्रति किन कृतज्ञ थिएँ, यसको सम्पूर्ण कारणहरूलाई लेख्नुमा मैले हर एक दिन लगभग मात्र 5 मिनट खर्चे। तर यस सानो प्रकारको कामको चुनाव गर्नको परिणाम यो भयो कि त्यो वर्ष हाम्रो वैवाहिक जीवनको सर्वश्रेष्ठ वर्षहरूमा सबभन्दा एउटा नम्बर 1 बन्न पुगे। त्यस बेलादेखि यो अझै असल बन्दै जाँदैछन्। मेरो अनुभव सुनेपछि मेरो साथीले पनि आफ्नो श्रीमतीमा केन्द्रित thanks giving journal लेख्नको लागि निर्णय गरे र केही महिना नबित्दै उसको वैवाहिक जीवन पनि पूर्ण रीतिले परिवर्तन भए। पत्नीको सकारात्मक गुणहरूको खोजी गर्ने र त्यसमा ध्यान केन्द्रित गर्नको चुनावले परिणाम यो भयो कि उसको बारेमा साथीहरूको दृष्टिकोण नै परिवर्तन भए, जसले उसको प्रति साथीको व्यवहार पनि परिवर्तन भयो। परिणाम यो भयो कि श्रीमतीको प्रतिक्रियाको रोजाइ पनि बदलिँदै गयो। यस्तो कार्य चलिरहे। यसले हामीलाई यो भन्नुपर्छ कि चक्रवृद्धि भइरहे, अर्थात् 100%।
हामी सम्पूर्ण सेल्फ मिडियम यानि कि स्वनिर्मित छ, तर सिर्फ सफल मानिस नै यसको श्रेय लिने गर्दछ। म 18 वर्षको थिएँ जहिले मैले एउटा सेमिनारमा व्यक्तिगत जिम्मेवारीको विचारलाई सुने। यस अवधारणाले मेरो पुरा जीवनलाई परिवर्तन गरिदियो। यदि तपाईले बाँकी किताबहरूलाई फ्याँकी दिएर मात्र यस अवधारणाको अभ्यास गर्नुभयो भने 2-3 वर्षमा नै तपाईको जीवनमा यति धेरै परिवर्तन हुनेछ कि तपाईको परिवारकाहरू र साथीभाइहरूलाई तपाईको पुरानो स्वभाव स्वरूपलाई यसरी बिर्सिजानेछ कि याद गर्नु चाहे भने पनि याद आउने छैन। जुन सेमिनारमा म 18 वर्षको उमेरमा गएको थिएँ, त्यस स्थानमा एक वक्ताले सोधे कि कुनै सम्बन्धलाई अत्यन्तै राम्रो बनाउनको निम्ति तपाईको कति प्रतिशत जिम्मेवारी हुने गर्दछ? म एउटा जवान थिएँ, यसकारण प्रेमको सम्बन्धमा मलाई राम्रोसँग थाहा थियो र मानव अनिवार्य मसँग यस सम्बन्धमा सम्पूर्ण जवाब थाहा थियो या त केही मात्रा मात्रै। त्यस समयमा यसरी बुझेको थिएँ कि मैले चिच्याएर त्यस समय भने 50-50% जिम्मेवारी लिनुपर्दछ। यो कुरो धेरै नै स्पष्ट थियो कि दुवैजनालाई बराबर नै जिम्मेवारी लिनु पर्दछ, नत्र भने सम्बन्धमा गडबडी उत्पन्न हुन सक्छ। कुनै अरू एकजनाले चिच्याएर भने 51% र 49%। यो तर्क थियो कि तपाईलाई अगाडिको व्यक्तिभन्दा धेरै जिम्मेवारी लिनुपर्दछ। के आत्मत्याग र उदारता सम्बन्धको जग होइन र? अझै एकजनाले भने एकजनालाई 80% वा दोस्रोलाई 20% हुनुपर्दछ। प्रशिक्षक व्हाइट बोर्डतिर फर्कँदै हेरे र फेरि व्हाइट बोर्डमा ठुला ठुला अक्षरमा लेखे, 100% हो, तपाईलाई 100% दिनुपर्दछ। त्यसको बदलामा केही कुरा पाउनेलाई 0% अपेक्षा राख्नुपर्दछ। उहाँले भने, यदि तपाईले सम्बन्धलाई सफल बनाउनुमा 100% को जिम्मेवारी लिनु भएको छ भने अथवा इच्छा हुनुहुन्छ भने मात्र अनि मात्र सम्बन्ध सफल हुन सक्छ। संयोगवशको भरमा छोडियो भने सम्बन्ध कहिले पनि नोक्सानदायक हुन सक्छ। आहा, मलाई यसको बारेमा यस्तो प्रकारको सोच नै थिएन, तर मैले छिट्टै बुझिहालेँ कि यो विचारले मेरो जीवनको प्रत्येक क्षेत्रको कुन प्रकारको परिवर्तन गर्न सक्छ। यदि म आफ्नो अनुभवको 100% जिम्मेवारी लिउँ भने आफ्नो सम्पूर्ण खुसी होस् या दुःख, सबै परिस्थितिहरूमा आफ्नो सम्पूर्ण परिस्थितिहरूको जिम्मेवारी लिउँ भने त यसको मतलब यो हुन्छ कि शक्ति र सामर्थ्य मसँग छ। यसको मतलब हो कि हरेक कुरामा म अर्थात् म नै निर्भर, ममा नै निर्भर पर्दछ। मैले जे गरेँ जे गरिन, मसँग हुने कुरामा मैले कुनै पनि प्रतिक्रियाको हरेक जीवनको लागि म र मात्र म नै जिम्मेवारी थिएँ। म जान्दछु तपाईँ विचार गर्दै हुनुहुन्छ कि तपाईँ आफ्नो जीवनको जिम्मेवारी लिनुहुन्छ। मलाई आजसम्म यस्तो कुनै एउटा पनि व्यक्ति पाइएको छैन जसले यो भनेका छन् कि थाहा होस्, सम्पूर्ण कुरामा म आफ्नो जीवनको जिम्मेवारी आफै लिँदछु। तर फेरि तपाईँ हेर्नुहुन्छ, प्रायःजसो व्यक्तिहरू यस संसारमा कुन प्रकारले काम गर्दछ।
अत्याधिक व्यक्तिहरू अरूमाथि नै औँला उठाउने अर्थात् एक अर्कालाई आरोपन लगाउँछन्, गुनासो पोख्छन्, दोष रोपन गर्दछन् एक अर्कामा र फेरि सरकारसँग पनि आफ्नो समस्या समाधान गरिदेला कि भनी आशा राख्दछन्। यदि आफू ढिलो भयो भने त्यसको लागि ट्राफिकलाई दोष दिन्छौँ। तपाई आफ्नो नराम्रो परिस्थितिको दोष आफ्नो सन्तान, जीवनसाथी या सहकर्मीको कुनै काममा आरोप लगाउनुहुन्छ भने तपाई 100% व्यक्तिगत जिम्मेवारी लिनुहुन्न। तपाई ढिलो यसकारण पुग्नुभयो किनकि प्रिन्टर व्यस्त थिए। सायद तपाईलाई अन्तिम मिनेटसम्म पर्खनु पर्दैन थियो। सहकर्मीले प्रस्तुति खराब गरिदियो के तपाईलाई उसलाई दिनुभन्दा पहिले यसको बारेमा जाँच पडताल गर्नु पर्दैन थियो? या त के जवान छोरासँग तपाईको हावभाव मिलिरहेको छैन? या असंख्य राम्रो पुस्तकहरू र धेरै सिस्टमयुक्त छन् जुन ठाउँमा तपाई गएर सिक्न सक्नुहुन्छ कि यस कामलाई कुन ढङ्गले कसरी गर्न सकिन्छ। तपाई जुन काम गर्नुहुन्छ या गर्नुहुन्न यसको लागि तपाई एक्लो नै जिम्मेवारी आफै हुनुहुन्छ। तपाईसँग जे गरिँदैछ त्यसमा तपाई जुन प्रतिक्रिया गर्नुहुन्छ त्यसको लागि पनि तपाई एक्लो आफै जिम्मेवारी हुनुहुन्छ। यो अशक्त गर्ने किसिमको मानसिकताले मेरो जीवनमा क्रान्तिकारी नै ल्याइदिए। यसको मतलब यो थियो कि भाग्य परिस्थितिहरू या त राम्रो स्थिति महत्त्वपूर्ण थिएन। जे पनि हुन्छ या हुँदैन थिए त्यसको लागि म नै जिम्मेवारी हुने गर्थे। यानि भविष्य के हुन्छ यो पनि ममा नै निर्भर पर्दछ। त्यसपछि म उल्लसित भएँ र आफैलाई स्वतन्त्र महसुस गर्न थाले कि चाहे कुनै पनि व्यक्ति राष्ट्रपति बनुन् वा मन्त्री बनुन्, चाहे अर्थव्यवस्था कति नै नराम्रोसँग तलतिर खसोस् या त कुनै अरूले जे पनि गरोस् या भनोस्, यस पश्चात मेरो आफ्नो माथि 100% नियन्त्रण थियो। यसरी म अतीत, वर्तमान, भविष्यको शिकार हुनुबाट आधिकारिक रूपले स्वतन्त्र भएछु। यो कुरोको निर्णय गरेर ज्याकपट नै जितेको झैँ मलाई भयो, किनकि त्यसपछि मसँग आफ्नो भाग्यको नियन्त्रित गर्ने खालको असीमित शक्तिहरू ममा थियो। भाग्यशाली बन्नु सायद तपाई आफैलाई दुर्भाग्यशाली मान्नुहुन्छ, यो एक प्रकारको असलमा बहाना मात्रै हो। तपाई अत्यन्तै धनी, खुसी या स्वस्थ बन्नुहुन्छ या फेरि रोडपति, डिप्रेसनको शिकार या त स्वस्थ हुनुहुन्छ। यी दुवैको माझको एउटा मात्र फरक त्यो निर्णय नै हो जुन तपाई आफै गर्नुहुन्छ। कुनै अर्को कुरा भन्दा फरक पर्दैन। जहाँसम्म कि भाग्यको कुरा छ, त्यो हामी सबै नै भाग्यशाली छौँ यदि तपाई जिउँदो हुनुहुन्छ, स्वस्थ हुनुहुन्छ र तपाईसँगमा केही खानेकुरा छ भने तपाई धेरै भाग्यशाली हो। हरेक व्यक्तिसँग भाग्यशाली हुनेको अवसर हुने गर्दछ, किनकि स्वस्थ र जीवन निर्वाहको प्रमुख कुरा हुँदा पछि भनी पनि भाग्यको मतलब तपाईको सही निर्णयको श्रृङ्खला हो। मैले एकचोटि रिचार्ड ब्रान्सनसँग सोधेको थिएँ कि तपाईलाई यस्तो लाग्दछ जसरी भाग्यले उहाँको सफलतामा भूमिका निर्वाह गरेको छन्? यसमा उहाँले जवाब दिनुभयो, हाँ, अनिवार्य छ। हामी सबै भाग्यशाली छौँ। यदि तपाई एउटा स्वतन्त्र समाजमा बस्नुहुन्छ भने तपाई भाग्यशाली हुनुहुन्छ, चाहे तपाई यस कुरालाई चिन्नुहोस् या नचिन्नुहोस्।
भाग्यले हरेक दिन हाम्रो मद्दत गर्दछ। हामीसँग हरेक समय भाग्यशाली कुरा नै हुने गर्दछ। म कुनै अरूभन्दा धेरै या थोरै भाग्यशाली भएको होइन। फरक यो छ कि जहिले भाग्यले मेरो सहयोग गर्नेको निम्ति मेरो सामुने आउने समयमा नै मैले त्यसको फाइदा लिने हाल्ने गर्दछु, फाइदा उठाउने गर्दछु। ओहो, बुद्धिमानपूर्ण कथन। म यस ठाउँमा यो पनि भन्न चाहन्छु कि मेरो हिसाबले हामी जुन पुरानो भनाइ अवसर सुन्ने गर्दछौँ कि अक्सर त्यो पर्याप्त छैन। भाग्य त्यस बेला हुन्छ जुन बेला अवसर या तयारीको जमघट हुने गर्दछ। मेरो विचारमा भाग्यको दुई आफै महत्त्वपूर्ण घटक हुने गर्दछ। भाग्यशाली बन्नुको पूर्ण फर्मुला तयारी, यानि कि व्यक्तिगत विकास हुने दृष्टिकोण, हेर्ने दृष्टिकोण, यानि कि विश्वास या मानसिकता प्लस अवसर। तपाईँको अगाडि कुनै राम्रो कुरा आउनु प्लस कार्य यस सम्बन्ध केही गर्नु इक्वल टु भाग्यले। अब पहिलो तयारीलाई बुझ्ने गर्नेछौँ। आउनुहोस्। तयारी। जहिले तपाईँ निरन्तर आफैलाई निपुण गर्नुहुन्छ र आफ्नो योग्यताहरू, ज्ञान, विशेषज्ञता, सम्बन्ध र संसाधनहरूलाई बढाउनु वा ध्यान केन्द्रित गर्नुहुन्छ भने तपाईँ ठुलो अवसरहरूलाई सामुने आउँदा त्यसको लाभ लिनलाई सुखद स्थितिमा हुनुहुनेछ। जहिले भाग्य चम्किन्छ त्यसबेला तपाईँ बेहोसी जस्तो हुनु सक्नुहुन्छ। जुनहरूले भनाइ भनेका थिए, म जुवा खेल्नु मन पर्दैन, तर यदि केही कुरा छ जसमाथि म दाव थाप्नु चाहन्छु भने त्यो हो म आफैमाथि नै दाव थाप्ने इच्छा गर्नेछु। यही दृष्टिकोणले धेरैजसो भाग्यशाली मानिसहरूको हातबाट माछो फुत्के झैँ फुत्केर टाढा हुने गर्दछ भाग्य। हुन त सर रिचार्डको कुरा आफ्नो ठाउँमा राम्रै नै छ कि भाग्य हर एक दिन मद्दत गर्नुको लागि हाम्रो वरिपरि चारैतिर उपस्थिति हुने गर्दछन्। मुख्य कुरा त यो छ कि तपाईँको दृष्टिकोण को कस्तो छ। मुख्य कुरा त यो छ कि तपाईँको स्थितिहरू, कुराकानी र परिस्थितिहरूलाई भाग्यशाली मान्नुहुन्छ या मान्नुहुन्न। तपाईँ जसको खोजी गर्नुहुन्न तपाईँ त्यसलाई हेर्न पनि सक्नुहुन्न र तपाईँ जुन कुरामा विश्वास गर्नुहुन्न त्यसको खोजी पनि गर्न सक्नुहुन्न। अवसर आफ्नो भाग्य आफै बनाउनु सम्भव छ, तर जुन भाग्यको म अहिले कुरा गर्दैछु उसको योजना बनाउने गरिँदैन या त्यो उम्मिदले भन्दा अत्यधिक छिट्टै या फरक तरिकाले प्रकट हुने गर्दछ। फार्मुलाहरू कुन अवस्थामा भाग्यलाई विश्वास गरिँदैन, यो स्वाभाविक घटना हो र यो धेरैजसो आफ्नो इच्छाले हाम्रो अगाडि आउने गर्दछ। कार्य भाग्यलाई तपाईँको अगाडि जो कोहीले लिइआएको होस्, ब्रह्माण्ड, ईश्वर, भाग्यशाली वा उत्तर, तपाईँ जुनै पनि कुराको सँग आफ्नो सौभाग्यलाई गाँच्नुहुन्छ, यसमा काम गर्नु अब तपाईँको जिम्मेवारी हो। यही कुराले रिचार्ड बर्न्सलाई जोसेफ बिलगेटनबाट फरक पार्दछ। जोसेफको हो। अवश्य नै तपाईँले जोसेफ बिलियनको बारेमा कहिले न कहिले त सुन्नुभएकै होला। यसकारण सुन्नुभएको छैन किनकि उहाँले अगाडि आउने भाग्यशाली कुराहरूका काम गरेनन् भने अब तपाईँ यस कुरामा रुन छोडिदिनुहोस् कि तपाईँलाई कस्तो ठेगाना दिएको छन् या तपाईँले कति ठुलो हारहरूलाई सामना गर्नुभएको छ र तपाईको अगाडि कति विकट परिस्थितिहरू आए। असंख्य व्यक्तिहरूको अगाडि तपाईबाट धेरै गम्भीर समस्याहरू र धेरै ठूला रुकावटहरू छ, तर यस बावजुद पनि उहाँ धेरै धनी र धेरै सन्तुष्ट छ। भाग्यले सबैलाई बराबरको अवसर दिने गर्दछ। भाग्य सबैको चम्किन्छ, तर तपाईलाई यो टाउकोमा छाता ओढ्नुको बदला आफ्नो अनुहार आकाशकोतिर उठाउनु नै पर्दछ। कर्म भने तपाईलाई गर्नु नै पर्छ र तपाई यसबाट कुनै पनि रीतिले उम्किनु सक्नुहुन्न। सङ्घर्षको युनिभर्सिटीमा पढ्नेको बहुमूल्य चुकाउनु। 2000को दशकको सुरुवातमा म एउटा नयाँ स्टार्टअप भेन्चरमा साझेदारी बने। मैले यसमा अत्यन्तै पैसाहरूको निवेश गरेँ र लगभग 2 वर्षसम्म अत्यन्तै परिश्रम पनि गरेँ, तर त्यसपछि मलाई थाहा भयो कि मेरो साझेदारीले नराम्रो प्रबन्ध गरेका थिए। सम्पूर्ण पैसा खर्च गरिसकेको थिएँ। सम्पूर्ण यदि हिसाब नै गर्ने हो भने सबै मिलाएर मेरो करिबन $3,33,000 भन्दा धेरैको घाटा बेहोर्नु पर्यो। मैले आशा उसमाथि मुद्दा त लगाएन, तर साँचो कुरो त यो हो कि पछितिर मैले एउटा व्यक्तिगत परिस्थितिको निम्ति उसलाई अझै उधारो पनि दिएँ। निष्कर्ष यो थियो कि नोक्सान हुनु मेरो गल्ती हो। मैले उसको पृष्ठभूमि र उसको व्यक्तिगत चरित्रलाई राम्रोसँग छानबिन नगरिकनै उसको पार्टनर बन्नलाई तयार हुनु पुगेको थिएँ। मैले त्यस स्टार्टअप भेन्चरमा अत्यन्तै परिश्रम त गरिरहेको थिएँ, तर मेरो अपेक्षाहरूको जाँच गरिरहेको थिएन। मैले विवादित पूर्ण बहाना बनाउन सक्छु कि मलाई त्यसमाथि विश्वास थियो, तर साँचो कुरो त यो थियो कि मैले अल्छीको कारण, मेरो आफ्नै गरेको अल्छीको कारण वित्तीय कुराको निगरानी गरिरहेको थिएन मैले। न त मात्र मैले सम्बन्ध र व्यवसायलाई सुरु गर्नको लागि आफै निर्णय गरेको थिएँ, बल्कि मैले घरिघरि स्पष्ट रातो झन्डा र चेतावनीपूर्ण सङ्केतहरूलाई ख्याल नगर्नुले र साथै आगामी निर्णय पनि गरेको थिएँ, किनकि म नै व्यवसायलाई लिएर पूर्ण रूपले जिम्मेवारी नलिनेको निर्णय गरेको कारणले अनन्तता पाइने खालको परिणामहरूको जिम्मेवारी पिनत मेरो नै थियो। जुन बेला मलाई नराम्रो परिणामको साँचो अर्थात् थाहा भयो, त्यस बेला मैले यस परिस्थितिसँग लड्ने र फेरि यसमा दुखासो गर्नुमा धेरै समय खर्चिनु वा खेर फाल्नु निर्णय गरिन र आगामी नै अगाडि बढ्ने प्रयत्न गरे। र म विचार गर्दछु कि आज पनि म यही निर्णय गर्थे। अब म तपाईलाई यो चुनौती दिँदछु कि तपाई पनि यस्तै नै गर्नुहोला। तपाईसँग जे कुरा पनि भएको होस्, यसको पूर्ण जिम्मेवारी तपाई आफै लिनुहोस्, चाहे त्यो राम्रो होस् या नराम्रो कुरा, जित होस् या हार होस्, त्यसको जिम्मेवारी तपाई आफै लिनुहोस्। मेरो मार्गदर्शक जिम रनले भनेका थिए, तपाई त्यस दिन बच्चाबाट वयस्क बन्नुहुन्छ जुन दिन तपाई आफ्नो जीवनको लागि पूर्ण जिम्मेवारी लिनुहुन्छ। आज तपाईको वयस्क हुने समय हो। यो निर्णय गर्नुहोस् कि आजबाट तपाई आफ्नो जीवनको लागि 100% जिम्मेवारी आफै हुनुहोस्। सम्पूर्ण बहाना बाजीलाई मिल्काइदिनुहोस्। यस तथ्यलाई चिन्नुहोस् कि जुन बेला तपाई आफ्नो निर्णयहरूको निम्ति व्यक्तिगत जिम्मेवारी लिनुहुन्छ त तपाई स्वतन्त्र हुनुहुनेछ। त्यस समय हो कि तपाई निर्णय नियन्त्रण आफ्नो हातमा लिनुलाई निर्णय लिनुहोस्। तपाईको रहस्यमय हतियार तपाईको स्कोर कार्ड। अब म तपाईलाई एउटा असल रणनीति भन्ने गइरहेको छु जसको यो प्रयोग मैले आफ्नो व्यक्तिगत विकासमा गरेको थिएँ। यो रणनीति मलाई मेरो दिनभरिको निर्णयलाई नियन्त्रण गर्नमा मेरो मद्दत गर्दछ, जसले रहेका बाँकी कुराहरू सही स्थानमा आउने गर्दछ। यसको कारणले यस्तो व्यवहार र कार्य हुने गर्दछ जुन मेरो बानीहरूलाई कर्तव्यपूर्ण र इमान्दार सैनिकहरू झैँ एउटै कतारमा उभ्याइदिने गर्दछ। यस समय आफ्नो जीवनको एउटा क्षेत्र छनौट गर्नुहोस् जसमा तपाई सबैभन्दा धेरै सफल हुन चाहनुहुन्छ। कि तपाई ब्याङ्कको एकाउन्टमा धेरै पैसा चाहनुहुन्छ, अत्यन्तै पातलो कम्मर आइरन म्यान कार्यक्रममा प्रतिस्पर्धा गर्नेको शक्ति, आफ्नो जीवन साथी या बच्चाहरूको साथमा राम्रो सम्बन्ध, या तपाई त्यस क्षेत्रमा यस समय कता हुनुहुन्छ र या त तपाई त्यस क्षेत्रमा यस समय कता हुनुहुन्छ जुन ठाउँमा तपाई भविष्यमा पुग्न इच्छा गर्नुहुन्छ। धेरै धनी, धेरै धनी, धेरै सुन्दर, धेरै खुसी, जुन पनि होस् तपाईको इच्छा। जागरुकता नै परिवर्तनको उत्तम दिशामा पहिलो पाइला हो। तपाई जुन स्थानमा हुनुहुन्छ त्यहाँबाट यदि तपाई आफ्नो मनले इच्छा गरेको लक्ष्यसम्म पुग्न चाहनुहुन्छ भने तपाईलाई सबैभन्दा पहिला भने त्यस निर्णयहरूको बारेमा बुझ्नुपर्नेछ जुन तपाईलाई मनपर्ने लक्ष्यबाट टाढा लाने गर्दछ। आज तपाईले जे पनि निर्णय गर्नुहुन्छ धेरै विचारशील भएर गर्नुहोस् ताकि तपाई आगामी दिनहरूमा अत्यन्तै स्मार्ट निर्णय गर्न सक्नु भएको होस्। तपाई आफ्नो निर्णयहरूको सम्बन्धमा चनाखो हुनुहोस्। यस सम्बन्धमा तपाईको सहयोग गर्नुको लागि म यो चाहन्छु कि तपाई आफ्नो जीवनको जुन क्षेत्रलाई सुधार गर्न चाहनुहुन्छ त्यससँग गाँसेका हरेक कामको प्रति विचारशील हुनुहोस्। यदि आफ्नो निर्णय लिनु भइसकेको छ कि तपाई कर्जदेखि बाहिर निस्किने खोज्नु भएको छ भने तपाईलाई आफ्नो खोल्तीबाट निस्किने हरेक किसिमका सिक्काको हिसाब राख्नु पर्दछ। यदि तपाईले निर्णय लिनुभएको छ कि तपाईले वजन कम गर्न चाहनुहुन्छ भने तपाईलाई त्यस हरेक कुराको हिसाब राख्नु पर्छ जसलाई तपाईले मुखमा हाल्नुहुन्छ। यदि तपाईले कुनै खेल प्रतिस्पर्धाको लागि प्रशिक्षण लिने निर्णय लिनुहुन्छ भने तपाईलाई आफ्नो हरेक पाइला र हरेक वर्कआउटको हिसाब राख्नु पर्दछ। मात्र एउटा सानो नोटबुक लिएर हिँड्नुहोस् जसलाई तपाई आफ्नो खोल्ती वा पर्समा हेरेर हरेक समय राख्नुहोस् र सँगैमा पेन र सिसा कलम जस्तो कुरा जसले तपाई लेख्न सक्नुभएको होस्। तपाईलाई सबै लेख्नुपर्छ। हरेक दिन एउटा पनि दिन नछुटाइकन लेख्नु पर्दछ। कुनै बहाना होइन, कुनै अपवाद होइन। जसरी कि कुनै न्यायाधीश तपाईलाई हेर्दैछ, जसरी तपाईको मिस्टेकमा म र मेरो बुवा आउनेछौँ र तपाईलाई 100 चोटि पुसअप गर्नको लागि सजाय दिनेछौँ। म अथवा मलाई थाहा छ कि कागजमा लेखिने खासै ठुलो कुरो त अथवा काम त लाग्दैन, तर आफ्नो प्रगति र गल्तीहरूको निगरानी गर्नाले तपाई यस हिसाब राख्नाले नै मैले आफ्नो वर्तमान सच्ची सफलता प्राप्त गरेको छु। यो प्रतिक्रिया तपाईलाई आफ्नो निर्णयहरूको बारेमा चेतनशील हुनलाई मजबुर गर्ने गर्दछ। तर जसरी जिम रनले भनेका थिए, जसलाई गर्नु सजिलो छ त्यसलाई नगर्नु पनि सजिलो छ। जादु कामको जटिलतामा होइन, जादु भने सजिलो कुराहरूलाई घरिघरि गर्ने, दोहोऱ्याइरहने, प्राप्त लामो समयसम्म गर्ने कुरामा छ, ताकि सञ्चय परिणामको चमत्कार प्रेरित हुन सक्नु। यसकारण त्यो सजिलो कुराहरू पनि देखेर नदेखे झैँ नगर्नुहोला, जसले तपाईको जीवनमा ठुलो कुराहरू पनि सम्भव गर्ने हुन गर्दछ। सफल व्यक्तिहरू र असफल व्यक्तिहरूको माझमा सबैभन्दा ठुलो फरक यही हो कि सफल व्यक्तिहरू त्यो सबै कुरा गर्नलाई इच्छुक रहने गर्दछ जुन असफल व्यक्तिहरूले गर्न चाहँदैन। यो कुरा याद राख्नुहोस्, किनकि जहिले पनि तपाईको प्रतिस्पर्धा कुनै अप्ठ्यारो वा निराशे या कठोर झैँ निर्णयहरू हुन्छ भने यस्तो कुरा जीवनमा धेरैचोटि तपाईको काममा आउनेछ। पैसाको जाल मैले चियो गर्ने को शक्तिलाई गाह्रो तरिकाले सिकेको थिएँ। जहिले मैले पैसाहरूको बारेमा मूर्खतापूर्ण व्यवहार गरेँ, 25 वर्षभन्दा थोरै उमेरमा नै म रियल इस्टेटको बिक्री गरेर नजानी नजानी कमाई गरिरहेको थिएँ। त्यस समय म आफ्नो अकाउन्टेन्टसँग भेट उहाँले भन्नुभयो, तपाईमा लगभग लगभग 1 लाख डलरको भन्दा धेरै ट्याक्स तिर्नुभएको छैन भनेर सुनाए। के मैले भने, तर मसँग त त्यति धेरै पैसा छैन। उहाँले सोधे, किन छैन? तपाईँले त यो भन्दा कतिका गुणा धेरै कमाई गर्नुभएको छ। निश्चय रूपले तपाईँले आम्दानीमा लाग्ने ट्याक्सलाई भने फरक ठाउँमा राख्नुभएको होला। मैले भने, कता? स्पष्ट रूपले भने। उहाँले भने कि मैले राखेको छैन। उहाँले सोधे, त्यसो भए पैसा कता गयो? मैले भने, मलाई थाहा छैन। यो सम्पूर्ण रूपले साँचो थियो कि पैसा मेरो हातबाट पानी झैँ बाहिर खुस्किसकेको अथवा फुस्किसकेको थिए र मैले याद पनि गरेको थिएन कि फेरि फेरि मेरो एकाउन्टेन्टले मलाई एउटा अत्यन्तै ठुलो उपकार गरिदिए। उहाँले मेरो आँखाहरूमा निहालेर हेर्दै भने, बाबु, तपाईँलाई त होसमा आउनु पर्दछ। मैले 100चोटि भन्दा बढी नै भएको देखेको छु। तिमीले कुनै जडिया मूर्ख झैँ पैसा खर्च गरिरहनु भएको छ र तिमीलाई त यो पनि थाहा छैन कि आखिर पैसा कता गयो। यो मूर्खतापूर्ण हो, यसलाई बन्द गरिदिनुहोस्। अब तिमी धेरै नै अप्ठ्यारोमा छौ। पुरानो ट्याक्सलाई तिर्नुको लागि तिमीलाई धेरै पैसाहरू कमाउनु पर्नेछ, तर जहिले तिमीले धेरै कमाई गर्नेछौ भने तिमीमा त्यति नै धेरै नयाँ ट्याक्सहरू लादिँदै जानेछ। यदि तिमी यसै प्रकारले हिँडिरह्यौ भने तिमी आफ्नो पर्सबाट आफ्नो वित्तीय चिहान खन्नेछौ। मलाई छिट्टै सन्देश पाइहाले कि मेरो एकाउन्टेन्टले मलाई गर्नुलाई भने, खल्तीमा एउटा सानो नोटबुक राख्नु र 30 दिनहरूसम्म खर्च गरिने हरेक सेन्ट होस् सेन्ट खर्चहरूको हिसाब राख्ने गर। चाहे मैले हजारमा $1000को नयाँ सुट किनौँ या 50 सेन्टको टायरमा हावा भरौँ, हरेक लगाएका हरेक कुराहरूको होस्, मलाई त्यसलाई नोटबुकमा लेख्नु थियो। यसले गर्दा म आफ्नो कतिका अचेतन निर्णयहरूको सम्बन्धमा छिट्टै सजग हुन पुगे, जसको कारणले पैसा मेरो खल्तीबाट बाहिर निस्केको देखिरहेको थियो। किनकि मलाई हर एक कुरालाई लेख्नु थियो। यसकारण मैले केही कुराहरूको कारण किनेन ताकि मलाई नोटबुकमा फेरि बाहिर निकालेर लेख्न नपरोस्, निकालेर त्यसको केही लेख्न नपरोस्। लगातार 30 दिनसम्म मानी लङ राख्नुको परिणाम आनन्दपूर्ण थियो। मेरो नयाँ जागरुकता बलियो हुन पुगे र खर्च सम्बन्धित निर्णयहरू अनुशासनको एउटा अति नै नयाँ समूह उत्पन्न भए, किनकि जागरुकता र सकारात्मक व्यावसायिक चक्रवृद्धि हुने गर्दछ। यसकारण म प्रायःजसो पैसाहरूबाट धेरै नै प्रोटेक्टिभ हुन थाले। यसकारण म प्रायःजसो पैसाहरूको साथ धेरै प्रोएक्टिभ हुने गर्दथे। जस्तै रिटायरमेन्टको लागि धेरै बचत गर्नु थाले। जुन बेला स्पष्ट रूपले पैसाहरू नोक्सान भइरहेको थियो, त्यस बचत गर्नेको क्षेत्र खोज्न थाले र प्ले मनीको धेरै आनन्द लिन थाले। जहिले म मनोरञ्जनमा पैसा खर्च गर्नेको लागि सोच्दथे भने अत्यधिक समयसम्म विचार गरेर पछि नै यस्तो निर्णय लिने गर्दथे। निगरानीको यस अभ्यासको परिणाम के भयो? यसले यस पालि यस सम्बन्धमा मेरो जागरुकतालाई परिवर्तन नै गरिदिए कि मसँग पैसाको मेरो कस्तो सम्बन्ध थियो। यसले खासमा अचम्मको रीतिले मेरो जीवनमा काम गरिरहेको मैले सम्पूर्ण अभ्यासलाई प्रयोग गरेँ। कतिका चोटिमा त अरू व्यवहारहरूलाई बदल्नेको लागि पनि मैले यसै तरिकालाई नै अपनाएँ। जुन पनि कुरा मलाई दुःख दिँदै रहेका थिए मेरो जीवनमा, त्यसको परिवर्तनशीलको म यससँग एउटा नै सूत्र छ, ध्यान दिनु। यतिका वर्षहरूमा मैले यस कुराको ध्यान राखेको छु कि मैले के खान्छु, के पिउँछु, कतिको व्यायाम गर्दछु, कुनै योग्यतालाई बानीमा परिवर्तन गर्नमा कतिका समय लगाउँछु, कतिका सेल्स कल गर्ने गर्दछु। मैले भने परिवार, साथीभाइ या मेरो जीवनसाथीको साथ आफ्नो सम्बन्धहरूलाई राम्रो बनाउनको क्षेत्रमा पनि यसको मैले प्रयोग गरेको छु र परिणाम अत्यन्तै गहन र राम्रो साबित भएको छन्। जतिका पैसाहरूको सम्बन्धितको समयमा पाएको छु। यो बुक किन्दाखेरि तपाईँले असलमा मेरो सल्लाह र मार्गदर्शकको लागि मलाई पैसा दिइरहनु भएको छ या फेरि अडियो बुक सुनिरहनु भएको छ भने तपाईँले असलमा मेरो होइन तर सल्लाह र मार्गदर्शकको लागि नै सुनिरहनु भएको छ तपाईँ स्वयंको। मैले तपाईँको लागि जस्तो को त्यस्तै प्रस्तुत गर्ने प्रयत्न गरेको छु भने यसको निम्ति तपाईँहरूले अवश्य नै एक सब्सक्राइब गरिदिनुहोला, बेल आइकन दबाइदिनुहोला र एक लाइक गरिदिनुहोला, आफ्नो साथीभाइहरूलाई सेयर पनि गरिदिनुहोला, उहाँहरूको कल्याण गरिदिनुहोला ताकि उहाँहरूले पनि आफ्नो पारिवारिक जीवनमा हुने पैसाको तङ्गीबाट बाहिर निस्किन सफल हुन सकोस्। अब यसकारण म यहाँ कठोर हुँदै यस कुरामा ध्यान आकर्षित गर्दै भन्न चाहन्छु कि तपाईँ आफ्नो व्यवहारहरूको तिर ध्यान आकर्षणलाई कमसे कम 7 दिनसम्म लगातार गर्नुहोला।
यस अडियो बुकको उद्देश्य तपाईलाई मनोरञ्जन प्रदान गर्नु होइन। यसको उद्देश्य भने परिणाम प्राप्त गर्नमा तपाईको सहयोग गर्नु हो। परिणाम प्राप्त गर्नको लागि तपाईले आफैलाई घचघचाउनु पर्छ र अलिकता परिश्रम गर्नुपर्छ। हुन सक्छ कि तपाईले निर्णयप्रति ध्यान राख्नुको बारेमा अगाडि पनि कहिले काहीँ सुन्नुभएकै होला। हुन सक्छ कि तपाईले यस अभ्यासलाई कुनै भिन्न तरिकाले गर्नुभएको होला। तर म यो शर्त राख्दछु कि तपाई यो काम यस समय गर्न सक्नुहुन्न। मलाई कसरी थाहा छ? किनकि तपाईको जीवन त्यति राम्रो बितिरहेको छैन जति कि तपाईले सोच्नु भएको थियो। तपाई बाटोबाट पाखा लाग्नु भएको छ। ध्यान गर्नले तपाईलाई दोस्रो चोटि बाटोमा ल्याउन सक्छ। के तपाईलाई थाहा छ कि भेगस भन्ने ठाउँमा क्यासिनोहरू यति धेरै पैसाहरू कसरी कमाई गर्दछ? उनीहरू हरेक समय हरेक टेबलमा हरेक विजेतालाई ध्यान दिने गर्दछ। ओलम्पिक प्रशिक्षकहरूलाई सबैभन्दा धेरै पैसा किन दिने गर्दछ? किनकि उहाँहरू आफ्नो खेलाडीको हरेक वर्कआउटलाई, हरेक क्यालोरी, हरेक माइक्रो न्युट्रिसनको ध्यान राख्ने गर्दछ। सम्पूर्ण विजेता ध्यान राख्ने गर्दछ। यस समय म चाहन्छु कि तपाई पनि यस विचारले आफ्नो जीवनको ध्यान राख्नुहोस्। आफ्ना जीवनमा भएका हरेक पाठहरूको ध्यान राख्नुहोस्। तपाईको लक्ष्यलाई आँखाहरूको अगाडि राख्नुको लागि ध्यानमा राख्नु सजिलो अभ्यास हो। यो यसकारण काम गर्दछ किनकि यसले तपाई आफ्नो जीवनको त्यस क्षेत्रको काम हरेक को बारेमा हरेक पल ध्यान दिनुहोस् जसलाई तपाई अति राम्रो बनाउन चाहनुहुन्छ। ध्यानभन्दा पहिले तपाईलाई आफ्नो व्यवहारको बारेमा जुन जानकारी पाउनुहुन्छ त्यसबाट तपाई दङ्ग पर्न सक्नुहुनेछ। मापनलाई नापे बिना तपाई कुनै कुराको प्रबन्ध गर्न सक्नुहुने छैन या त्यसलाई असल बनाउन सक्नुहुन्न। यसरी तपाई जहिलेसम्म आफ्नो कार्यविधिको सम्बन्धमा जागरुक निर्धक्क हुनुहुने छैन त्यस बेलासम्म तपाई आफ्नो गुणहरू र संसाधनहरूको रक्षात्मकहरूलाई अत्यधिक प्रयास गर्न सक्नुहुने छैन। हामी पेशेवर वा जाति गुणाको खेलाडी या त्यसका कोच हरेक प्रदर्शनको ध्यान दिने गर्दछन्, जसमा सानोभन्दा सानो कुराहरू सम्मिलित हुने गर्दछन्। विशेष हरेक पिसमा आफ्नो कडा भन्दा कडाहरू थाहा हुने गर्दछ। त्यो हरेक अङ्कडाहरू पनि थाहा हुने गर्दछ। गोल्फ खेलाडीहरूसँग उनीहरूको स्विङको सम्बन्धित अत्यधिक धेरै आँकडाहरू हुने गर्दछ र पेसा अन्तर्गत खेलाडीहरूले ध्यान दिनुको कारणले यो बुझेका हुन्छन् कि उनलाई आफ्नो प्रदर्शनमा कुन ठाउँमा कसरी हेरफेर परिवर्तन गर्नुपर्दछ। उनीहरूले दर्जा जानकारीमा फोकस दिने गर्दछ र त्यसै अनुसार परिवर्तन गर्ने गर्दछ, किनकि उनीहरूलाई थाहा हुन्छ कि आँकडाहरू राम्रो हुँदाखेरि नै अत्यन्त धेरै म्याच जित्न सकिन्छ र विज्ञापन सौदाहरूमा धेरै कमाई पनि गर्न सकिन्छ। म चाहन्छु कि तपाई आफ्नो ध्यानलाई यसरी राख्नुहोस्, मानौ तपाई एउटा बहुमूल्य सम्पत्ति हो, किनकि तपाई हो पनि। तपाईले त्यो अचुक सिस्टम पाउनु चाहनुहुन्छ जसको बारेमा हामीले अगाडि नै कुरा गरिसकेका छौँ। यो त्यही हो, तपाई आफ्नो बाँकीको बारेमा जागरुक हुनुहुन्छ, होइन?
मेरो विश्वास गर्नुहोस् र या नगर्नुहोस्, यस बारेमा तपाईको चाहे जुनै प्रकारको जवाब होस्, म तपाईसँग ध्यान गर्न सुरु गर्नुको लागि भन्न चाहन्छु। यसलाई गर्नुले तपाईको जीवन र अन्ततः तपाईको जीवनशैलीमा क्रान्ति नै आउनेछ। यसलाई बिस्तारै र सजिलै नै राख्नुहोला, अप्ठ्यारोमा होइन। हामीले अत्यन्तै सजिलो रफ्तारले सुरुवात गर्दैछौँ। तपाईलाई एक सातासम्म मात्रै एउटा बानीलाई नै ध्यान दिनुपर्दछ। त्यस बानीलाई नै चुनाव गर्नुहोला जसको तपाईमाथि सबैभन्दा धेरै नियन्त्रण छ। तपाईलाई त्यहीदेखि नै बाट नै सुरु गर्नुपर्छ। एकचोटि जहिले तपाईलाई सञ्चय परिणामको पुरस्कार प्राप्त हुन्छ भने तपाई स्वाभाविक रूपले आफ्नो जीवनको अर्को क्षेत्रलाई पनि ध्यान गर्न अथवा त्यसमा काम गर्नलाई आकर्षण हुनुहुनेछ, इच्छुक हुनुहुनेछ। अर्को शब्दहरूमा भन्ने हो भने त्यस बेला तपाई ध्यान दिनु पर्ने कुराको निर्णय गर्ने कुरामा आतुर हुनुहुनेछ। आउनुहोस्, मानिलिनुहोस् कि तपाई आफ्नो बाइक कम गर्न चाहनुहुन्छ, यानि कि तपाईको वेट यानि कि तपाईको वजनलाई कम गर्न चाहनुहुन्छ भने यसको लागि आफ्नो खानपानलाई नियन्त्रण गर्नलाई निर्णय गर्नु पर्दछ। अब तपाईको काम हो कि तपाई आफ्नो मुखमा जे पनि कुरा हाल्नुहुन्छ, हरेक कुरालाई तपाईले आफ्नो कपीमा अथवा डायरीमा लेख्नुहोस्। दिउँसोको खानामा के खानुभयो, जस्तै स्टिक, आलु, सलादलाई लिएर दिनभरिको सासानो निर्णयहरू, ब्रेक रुममा लिएको एक मुठी भरेर बिस्कुट र आफ्नो स्यान्डविचमा कुराहरूको अन्य सलाइडहरू, मनोमोहक क्यान्डी र बार सुपर बजारमा लिएको जुन चाहिँ आइसक्रिम, त्यो सबै स्याम्पलहरू, मेजबानहरूलाई गिलासमा लिएर भरेका वाइनहरू, ती सबै वाइनका चुस्कीहरू र त्यसका पदार्थहरूलाई आफ्नो डायरीमा लेख्नुहोस्, होइन, लेख्नु नै होस्। भुलेको त्यो सबै तपाईका नराम्रा जानकारीमा गाँसिँदै जानेछ। जहिलेसम्म त त्यसको ध्यानमा हुने छैन। हामीले सजिलैसँग हटाउन सक्छौँ या बिर्सिन सक्छौँ, किनकि त्यो अत्यन्तै सानो देखिन्छ। एकचोटि मात्र यस कुराहरूलाई लेख्नुलाई अत्यन्तै सजिलो लाग्दछ र यो हो, तर मात्र त्यसबेला जहिले तपाईले एक्लै यसलाई गर्नुहुन्छ। यसकारण म तपाईसँग भन्दछु कि तपाईले यो पन्ना पल्टाउनु भन्दा पहिले एउटा श्रेणीलाई छनौट गरेर त्यसको जिम्मेवारी लिनुहोस्। सुरुवात गर्नेको गतेको छनौट गर्नुहोस्। त्यो अहिले यसलाई समय ध्यान राख्नुहोस् कस्तो हुनेछ। यो पूर्ण रूपले हुनेछ र व्यवस्थित पनि, निष्ठापूर्ण पनि र लगातार पनि। हरेक दिन तपाई एउटा नयाँ पन्नामा गते लेखेर सुरुवात गर्नुहोस् र ध्यानमा राख्नुहोस्। ध्यानमा आकर्षणको पछि सप्ताहको पछि के हुन्छ हुन सक्छ, तपाई छक्क पर्नुहुनेछ। तपाई यस कुरामा दङ्ग पर्नुहुनेछ कि तपाईसँग कतिका क्यालोरी, सिक्का या मिनेट बाँचिरहेको छ। तपाईलाई अगाडि कहिले थाहा थिएन कि यो कता थियो। अब अगाडि कदम बढाउनुहोस्। तपाई यस क्षेत्रको ध्यान दृष्टि 3 सातासम्म गर्नुहोस्। हुन सक्छ तपाई दुखाइले छटपटाइरहनु भएको हुन सक्छ। तपाई यो गर्न चाहनुहुन्न, तर मेरो विश्वास गर्नुहोस् कि एक सातापछि नै तपाई परिणामहरूले यतिका प्रभावित हुनुहुनेछ कि अघि 2 साताको लागि खुसी खुसी मानिलिनुहुनेछ। म तपाईलाई यसको ग्यारेन्टी दिँदछु। साता किन आफ्नो मनोवैज्ञानिकहरूले भनेका सुन्नुभएको होला कि कुनै कुरालाई पनि त्यस बेलासम्म बानीमा परिवर्तन हुँदैन जबसम्म कि तपाई यसको अभ्यास 3 सातासम्म गर्नुहुन्न। यो कुनै सजिलो विज्ञान त होइन, तर यो एउटा राम्रो तरिका हो र यो मैले आफ्नो जीवनमा 100% सही पाएको छु। यसकारण आदर्श रूपले म चाहन्छु कि तपाई 21 दिनहरूसम्म आफ्नो व्यवहारको त्यस कुरालाई ध्यान आकर्षणको आफ्नो निर्णयमा स्थिर रहनुहोस्, लागि पर्नुहोस्। यदि तपाई अस्वीकार गर्नुहुन्छ भने मलाई मेरो कुनै खेरा जाने छैन, मलाई कुनै फरक पर्ने छैन। अन्ततः तपाई मेरो कम्मर, स्वास्थ्य, ब्याङ्क ब्यालेन्स या सम्बन्धको बारेमा कुनै गडबड गरिरहेको छैन, तर गम्भीर भावले भन्ने हो भने तपाई यो बुक यसकारण पढ्नु हुँदैछ किनकि तपाई आफ्नो जीवनमा बदलावट ल्याउन चाहनुहुन्छ। अन्ततः तपाई मेरो कम्मर, स्वास्थ्य, ब्याङ्क ब्यालेन्स या सम्बन्धको बारेमा कुनै गडबड गरिरहनु भएको छैन, तर गम्भीर भावले भन्ने हो भने तपाई यस बुक यसकारण पढ्दै हुनुहुन्छ किनकि तपाई आफ्नो जीवनमा बदलिनु अर्थात् बदलावट चाहनुहुन्छ। ठिक छ, र मैले तपाईसँग प्रतिज्ञा गरेको थिएँ कि एउटा बिस्तारै र निरन्तर काम हुनेछ। हो, यो बिस्तारै र निरन्तर गरिने कामले परिणाम ल्याउनेछ। यो काम सजिलो त छैन, तर यो सहज छ र गर्ने योग्यको छ, यसकारण यसलाई गर्दछु। आफैसँग प्रतिज्ञा गर्नुहोस् कि तपाई यो कामलाई सुरु गरौँ आज नै, अहिले नै, 3 सातासम्म आफ्नो सानो देखिने नोटबुक या ठुलो पनि, यदि यो धेरै लोभलाग्दो लाग्यो आफ्नो सँग लिएर जानेको निर्णय गर्नुहोस् र आफ्नो श्रेणीको हर एक कुरा लेख्नलाई सङ्कल्प लिनुहोस्। 3 सातामा के हुन्छ? तपाईलाई पहिलो साता दङ्गमा गाह्रो लाग्नेछ। फेरि तपाईलाई यो सुखद आश्चर्य हुँदै जानेछ कि आफ्नो कार्यहरूको बारेमा चेतन बनेकोले नै कार्य ठिक दिशामा हुन लागेको छ। फेरि तपाई आफैले सोध्नुहुनेछ कि म साँच्चै नै त्यो क्यान्डी बारको चाहना गर्दछु? मलाई आफ्नो नोटबुक निकालेर यो लेख्नु पर्नेछ र मलाई अलिक लाज लाग्नेछ। यसरी नै तपाईको 200 क्यालोरी जोगिनेछ। त्यस क्यान्डी बारलाई तपाई हरेक दिन इन्कार गर्नुभयो भने 2 सातामा अलिक धेरै समयमा तपाईको 1 पाउन्ड वेट कम हुनेछ। तपाई अफिसको बाटोमा पिउने त्यो 4 डलरको लक्की कफीलाई लेख्न सुरु गर्नुहुन्छ र तपाईलाई एहसास हुन्छ, हे प्रभु, मैले 3 साताको कफीमा 60 डलर खर्च गरेको छु र यानि एक वर्षमा 1000 डलर। यो चक्रवृद्धि गरेकोमा 20 वर्षमा यानि कि 5,83,369। अब तपाईलाई कफी पिउनुलाई साँच्चै नै कतिका खाँचो छ। एकचोटि फेरि फर्किआउने छौँ कि म यो भनिरहेको छु कि तपाई एक दिनमा 4 डलरको कफीको बानीले तपाईलाई 20 वर्षमा 5,83,369को नोक्सान हुनेबाट बाँच्नुहुनेछ। हो, म यही भनिरहेको छु कि तपाईलाई थाहा थियो कि तपाई आज जुन $1 खर्च गर्नुहुन्छ, चाहे तपाई यसलाई कतै पनि खर्च गर्नुहोस्, यसको मूल्य 20 वर्षमा लगभग $500, $5 लाख हुन्छ र 30 वर्षमा $10 लाख हुन्छ। यस्तो यसकारण किनकि तपाईले त्यस $1 लाई 8%मा बढ्न दिए र 20 वर्षमा तपाईको सँग लगभग $50 हुनेछ। जहिले पनि तपाई आज $1 खर्च गर्नुहुन्छ भने हरेक चोटि यो त्यस्तै नै हो जसरी तपाई भविष्यमा आफ्नो खल्तीबाट $5 निकाल्दै हुन्छ। म पहिला प्राइस ट्यागमा ध्यान केन्द्रित गर्ने गर्दथे र गल्तीसित विचार गर्दथे कि यदि कुनै कुराको मूल्य $50 छ भने यो मलाई $50 मा पर्ने गर्दछ। हेर्नुहोस्, यो आजको डलरमा, तर यदि तपाई त्यही $50 लाई 20 वर्षपछिको सम्भावित मूल्यमा विचार गरे भने लगातार 4-5 गुणा वृद्धि हुनेछ, किनकि तपाई यसलाई चक्रवृद्धि गर्नको बदला खर्च गर्दछौ। अर्को शब्दहरूमा, जहिले पनि तपाई $50 को मूल्यको कुनै कुरा देख्नुहुन्छ भने तपाईलाई आफैसँग सोध्नु पर्दछ के यो कुरा $250 को योग्य छ? यदि तपाईको लागि आज यसको मूल्य $250 छ या यो भन्दा धेरै छ भने किन्नुहोस्। यस कुरालाई याद राख्नुहोस्, जहिले तपाई कस्टकोलाई जसरी कुनै स्थानमा जाओस्, त्यहाँ तपाईलाई सबै प्रकारको अद्भुत कुराहरू देखिनेछ जसको बारेमा तपाईलाई थाहा नै थिएन भने त्यो तपाईलाई अवश्य थियो। तपाई $25 को खाँचो सामान किन्नुलाई भित्र पस्नुभएको थियो, तर $400 को सामान लिएर त्यस मलबाट बाहिर निस्किनुभयो। अर्को चोटि जहिले तपाई सस्तो सामान बेच्ने खालको कुनै स्टोरमा जानुहुन्छ भने यही भावी मूल्यको दृष्टिकोणले चिजहरूलाई तौल गर्नुहोस्। सम्भावना यस कुराको हो कि याद गर्दामा तपाई $250 को क्रिब मेकरलाई दोस्रो चोटि तल राख्नुहुन्छ ताकि तपाईको ब्याङ्कमा $50 जोडिन सकोस्। हरेक वर्ष, हरेक महिना, हरेक साता, हरेक दिन सही निर्णय गर्नुहोस्। फेरि छिट्टै नै आफैलाई समृद्धि हुँदै गरेको हेर्न सक्नुहुनेछ। जहिले तपाई यस जागरुकताले ध्यान गर्नुहुन्छ भने तपाई पाउनुहुनेछ कि तपाई आफ्नो जीवनमा धेरै फरक देख्नु भएको छ। तपाई आफैसँग सोध्नुमा सक्षम हुनेछ कि हरेक कामकाजी दिनहरूमा एकचोटि कफी पिउनु एउटा मोटिभ बाउन्डको झैँ लायक छ, किनकि तपाईलाई यसको यति नै खाँचो परोस्। यो मात्र होइन, अब यो निन्द्रामा हिँड्नु भएको छैन। तपाई जागरुकता हुनुहुन्छ, चेतनाशील हुनुहुन्छ र असल निर्णय गर्दै हुनुहुन्छ। यो सबै एउटा सानो निर्णय माध्यममा मात्र हो, सानो एउटा पेन या सानो नोटबुकको कारण नै हुँदैछ, होइन त? जब तपाई आफ्नो जीवनको निगरानी सुरु गर्नुहुन्छ, जब यस विषयमा केन्द्रित हुनुहुन्छ, यसलाई ठिकै गर्दै हुनुहुन्छ। साथै त्यो सानो कुराहरूमा पनि जसलाई तपाई ठिक वा गर्दै हुनुहुन्छ। फेरि जहिले तपाई सासाना दिशालाई सुधारको निर्णय गर्नुहुन्छ भने समयको साथसाथ तपाईलाई अचम्मको परिणाम देखा पर्नेछ, तर छिट्टै नै विस्फोटन किसिमको परिणामहरूको आशा नगर्नुहोस्। जहिले म भन्नेछु कि मार्गदर्शकमा सानो सुधार भन्ने म साँच्चै नै अदृश्य परिणामहरूको कुरा गर्दैछु। यस कुराको सम्भावना छ कि कुनै पनि व्यक्तिले यसमा छिट्टै नै ध्यान दिने छैन, न त कसैले थपडी नै बजाउनेछ। यस अनुशासनको लागि कुनै पनि व्यक्तिले तपाईलाई बधाई दिने छैन, न त सन्देश या फेरि ट्रफी नै पाउनुहुनेछ। तर अन्ततः तपाईको चक्रवृद्धि प्रभाव परिणाम तपाईलाई असाधारण भए तापनि पुरस्कार पाउनुहुनेछ। यो सबैभन्दा सानो अनुशासन हुँदछ जुन समय सँगसँगै प्रतिफल पनि प्रदान गर्दछ। यो नै विजयको लागि त्यो ठूलो विजयको तयारी गर्दछ जहिले कसैले हेर्दैन, तर परिणाम भने पछि असाधारण प्राप्त हुने गर्दछ। घोडा रेसमा एउटा घोडा एउटा नाकको फरकले पनि जित हासिल गर्दछ, तर यसलाई 10 गुणा अत्यधिक पुरस्कार प्राप्त गर्दछ। कि घोडा 10 गुणा धेरै छिटो यथार्थ छिटो थियो त होइन, मात्र केही या अलिकति छिटो छ, तर यो ट्र्याकमा अत्यधिक चक्कर लगाउनमा अभ्यास गरेको छन्। यी घोडाको पोषणमा केही अत्यधिक ध्यान दिएका छन् या फेरि घोडसवारको पनि अत्यधिक परिश्रम छ, जसले चक्रवृद्धि पुरस्कारले परिणामहरूलाई अलिक अरूभन्दा रेसको लागि असल बनाइदिने गर्दछ। सयौं टुर्नामेन्ट र हजारौं हजार स्ट्रोक्सको विश्लेषण गरेपछि नम्बर 1 र्याङ्कको गोल्फ खेलाडी र नम्बर 10 को गोल्फ खेलाडीको बीचको फरक यस रेन्जमा मात्र 0.32 स्ट्रोक्सको नै हुने गर्दछ, तर पुरस्कारको राशि भने दुई गुणाले पनि धेरै फरक हुने गर्दछ। एउटालाई 19.6 मिलियन डलर पाउनु हुन्छ र अर्कोलाई भने 4.6 मिलियन डलर। अनि नम्बर 1 गोल्फ खेलाडी 5 गुणा धेरै राम्रो छैन, उनी त 50%मा 10% पनि राम्रो छैन। वास्तवमा उसको औसत स्कोर मात्र 0.5% यानि कि आधा मात्र राम्रो छ, तर परिणाम भने दुगुना भन्दा पनि अत्यधिक पाउने गर्दछ। यो सम्पूर्ण त्यो सासानो कुराहरूको शक्ति हो जुन जोडिँदै जानेछ। यो खासै ठुलो कुरो त होइन जुन अन्तमा ठुलो परिणाम प्राप्त हुने गर्दछ। यो त त्यो अलिकति कतिका सयौंहरू, हजारौंहरू र लाखौंहरूको त्यो सासानो कुराहरूको हो जुन साधारणलाई असाधारणबाट फरक पारिदिने गर्दछ। एउटा स्ट्रोकलाई च्याम्पियन बन्नुको लागि असंख्य सासाना कुराहरूलाई गर्नुको कति खाँचो पर्दछ जसमा कसैले ध्यान दिने गर्दैन। जहिले तपाई ज्याकेट लगाउनुहुन्छ, आउनुहोस् म तपाईलाई केही अन्य तरिका बताउँदछु जसले सानो परिवर्तनहरूको हेरविचार गर्नको लागि ठूलो पुरस्कार प्राप्त गर्न सक्नुहुन्छ। आउनुहोस् विस्तारमा हेर्नेछौँ। म एउटा कम्पनीको सीईओ को मार्गदर्शक दिने थिएँ जसको बिक्री हरेक वर्ष 100 मिलियन डलर भन्दा धेरै छ। फिल उद्यमी र कम्पनीको संस्थापक थिए। कम्पनी राम्रो चलिरहेको थियो, तर उसको संगठनको संस्कृतिमा मलाई संलग्नतामा हुने विश्वास र उत्साहको कमीको थाहा भयो। यस कुराले मलाई धेरै अचम्भित भएन, किनकि फिल कम्पनीको भवनको केही भागहरूमा 5 वर्षदेखि नै गएको थिएन। उसले आफ्नो स्टकको 80% व्यक्तिहरूसँग कहिले प्रत्यक्ष कुराकानी गरेको थिएन। एक किसिमले उहाँ आफ्नो म्यानेजमेन्ट टिमको सँग एउटा सीमित रुममा बन्द रहने गर्थे। मैले फेरि मात्र एउटा परिवर्तनको हेरविचार गर्नलाई भनेको थिएँ। सातामा 3 चोटि उसलाई आफ्नो अफिसबाट बाहिर लिएर भवनमा घुम्नु थियो। उसको लक्ष्य थोरै भन्दा थोरै 3 जना यस्तो व्यक्तिहरूलाई खोज्नु थियो जसले ठिक काम गर्दै देखियोस् र जसको बारेमा उसले राम्रो कुरा सुनेको छ र उसलाई अलिकति व्यक्तिगत प्रशंसा र मान्यता र सम्मान दिउन्। उसको व्यवहारमा यस एउटा सानो परिवर्तनमा कतिका समय लागे, एक सातामा एक घण्टामा भन्दा पनि कम। तर उसको समयको सँगै ठूलो असर भयो। फिलले जुन कर्मचारीहरूको प्रशंसा गरे उनीहरूको भन्दा धेरै प्रशंसा पाउनको लागि अत्यधिक प्रयत्न गर्न थाले र अत्यधिक कडा परिश्रम गर्न थाले। अन्य कर्मचारीहरूले जब अर्को कर्मचारीले हेरे कि कम्पनीमा राम्रो परिश्रमको सम्मान पाइने रहेछ भन्ने, उनीहरू पनि राम्रो काम र परिश्रम गर्न थाले। उहाँको नयाँ दृष्टिकोणको ठूलो प्रभाव ग्राहकहरूको सँग गरिने खालको व्यवहारमा पनि देखा पर्न लागे। यसले ग्राहकहरूको अर्थात् कर्मचारीहरूको अनुभव असल भयो, जसले रिपिट र रेफरल व्यवसाय वृद्धि भयो, जसले गर्दा कम्पनीको हरेक व्यक्तिको गर्वले आकाश छुन थाले। त्यो सानो परिवर्तनले 18 महिनामा नै कम्पनीको संस्कृति र प्रतिरूपलाई नै पूर्ण तौरले बदलिदिए। यस दौरमा शुद्ध लाभ 30% भन्दा धेरै ठुलो भयो, जो कि स्टाफ त्यही थियो र मार्केटिङमा कुनै पनि अत्यधिक निवेश गरेको थिएन। यो सबै यसकारण भयो किनकि त्यस फिलले एउटा सानो भन्दा सानो महत्व देखिने खालको कदमलाई लामो समयसम्म लगातार प्रयोग गरे। पैसाको रुख। कतिका वर्ष अगाडि मेरो एउटा अचम्मको सहयोगीले, जसको नाउँ क्याथलिन थियो, त्यस समय उसको वार्षिक आम्दानी $40,000 थियो। एक दिन एकचोटि म उद्यमिता र सम्पत्ति बनाउनेमा एउटा व्याख्यान दिँदै थिएँ। उसलाई कमराको पछाडि राखेका रजिस्ट्रेसन टेबलमा बसाल्नेको काम जिम्मामा दिएको थिएँ। अर्को साता उनी मेरो अफिसमा आई। उसले मसँग भने, मैले तपाईलाई यो भनेको सुनेको छु कि मानिसलाई आफ्नो आम्दानीको 10% बचाउनुपर्छ। यो राम्रो लाग्दछ, तर म यसलाई सुन्दा त्यस प्रकार गर्नु सक्दिन। यो पूर्ण रीतिले अर्थविहीन कुरो हो। त्यसपछि उनले मलाई आफ्नो बिलहरू र वित्तीय दायित्वहरूको सम्बन्धमा भन्न थाली। जहिले उनले सबै कुरा लेखिसकेपछि भने, यो स्पष्ट थियो कि महिनाको अन्तमा उनीसँग असलमा कुनै पनि फुटेको कौडी पनि उब्रिने गर्दैनथे। उनले भने, यस कामको लागि मलाई तलब वृद्धिको खाँचो छ। मैले उनलाई भने, म योभन्दा पनि राम्रो बाटो थाहा छ। म तिमीलाई सिकाइदिनेछु कि सम्पत्तिवाला धनाढ्य कसरी बन्न सकिन्छ। उनले यो जवाफ चाहेको जस्तो थिएन, तर उनी भनी तयार भइहाले। मैले क्याथलिनलाई खर्चहरूको हेरविचारसहित छानबिनको तरिका सिकाइदिए र नोटबुक सँगै राख्ने पनि सल्लाह दिए। मैले उनलाई भने कि उनले मात्र $33 ले एउटा छुट्टै नै बचत खाता खोल्नु, जुन उसको त्यस समयको मासिक आम्दानीको मात्र 1% थियो। फेरि मैले उनलाई बुझाएँ कि उनले अर्को महिना $33 भन्दा कममा कसरी खर्च चलाउन सक्छन्। यसको लागि उनलाई सप्ताहमा मात्र एक दिन परिश्रम गर्नु थियो। त्यस दिन उसलाई तलको रेस्टुरेन्टमा स्यान्डविच, चाउमिन, मोमो, चिप्स या ड्रिङ्क जुसको अर्डर गर्नलाई आफूलाई रोक्नु थियो। त्यसको बदलामा आफ्नो लन्च आफै घरबाट तयार गरेर ल्याउनु थियो। अर्को महिनामा मैले उनलाई भने कि उनले 2% बचाउन छ, अर्थात् $67। उनले आफ्नो केबलको सदस्यता सेवालाई बदलेर अतिरिक्त $33 बचाउन सफल भए। अर्को महिना हामी 3%मा पुग्यौँ। उनले पिपल म्यागजिनको आफ्नो सदस्यता रद्द गरिदिए। यो उनको आफ्नो जीवनलाई अध्ययन गर्नको समय थियो र मैले क्याथलिनलाई सल्लाह दिएँ कि उनी सप्ताहमा दुई चोटि स्टारबक्स जानुको सट्टामा स्टारबक्स बिन्स र अन्य सामग्री किनेर अफिसमा आफ्नो कफी अफ बनायो भने। उनलाई अत्यन्तै राम्रो लाग्यो र मलाई पनि। वर्षको अन्तसम्म क्याथलिन आफ्नो आम्दानीको 10% बचाउन थालेको थियो। हुन त उसको जीवनशैलीमा कुनै महत्त्वपूर्ण प्रभाव देखा परेको थिएन। उनी दङ्ग परेका थिए। यसले एउटा अनुशासनको लहरको प्रभाव उनको जीवनमा अन्य अरू क्षेत्रहरूमा पनि पार्यो। उनले हिसाब गरे कि उनी आफ्नो मनलाई खुसी पार्नको लागि मनोरञ्जनमा कतिका खर्च गर्दछ र उनी व्यक्तिगत विकासमा त्यो पैसाहरू लिएर निवेश गर्न पनि थाले। जहिले उनी सय सय घण्टासम्म प्रयोग र ज्ञानवर्धक सामग्रीहरूले आफ्नो दिमागलाई पोषण दिन गर्दथिन् र भने त्यसपछि उनी सृजनात्मक आकर्षक हुन थाले। उनले मेरो भेटमा कतिका नयाँ नयाँ विचारहरूलाई पनि लिएर आउने गर्दथिन् कि हामी आफ्नो सङ्गठनमा अत्यधिक पैसा कसरी कमाउन सकिन्छ र अत्यधिक बचत कसरी गर्न सकिन्छ। उनले मसँग एउटा योजना लिएर आए कि उनी आफ्नो खाली समयमा यसमा कार्यान्वयन गर्ने छ, तर यसको लागि मलाई प्रतीक्षा गर्नुपर्छ कि म बचतको सफलता रणनीतिहरूमा उसलाई 10%को पुरस्कार र दिन्छु र नयाँ आम्दानीको रणनीतिको लाभबाट 15% दिनेछु। अर्को वर्षको अन्तरालमा उनले वर्षभरिमा $1 लाख भन्दा अत्यधिक कमाई गरेका थिए। उसको वार्षिक तलब त्यही $40,000 थिए। क्याथलिनले अन्ततः आफ्नो स्वयंको स्वतन्त्र कन्ट्र्याक्ट सर्भिस व्यवसाय सुरु गरे, जुन राम्रोसँग चल्न थाले र कति वर्ष अगाडि एउटा हवाई अड्डामा र क्याथलिनसँग ठोकिन पुगे। अब उनी वर्षभरिमा 1/4 मिलियन डलर भन्दा अत्यधिक कमाई गर्दछन् र उनले सम्पत्तिहरूमा $1 मिलियन भन्दा अत्यधिक सञ्चय गरिसकेको छ। आज उनी एउटा मिलियनियर छन्। यो सबै एउटा सानो पाइला चाल्ने उनको निर्णयले गरे र हरेक महिना $33 बचत बचाउनेकोबाट सुरु भएको थियो। समय सबै भन्दा महत्त्वपूर्ण हो। तपाई सानो परिवर्तन जति छिटै सुरु गर्नुहुन्छ, सञ्चय परिणामको सिद्धान्त तपाईको पक्षमा त्यति नै अत्यधिक शक्तिसँग काम गर्दछ। मानिलिनुहोस् कि तपाईको मित्र डेभ रमजको सल्लाह मानेर आईआरएम हरेक महिना $250 भर्न लगाउँथे, जहिले उसलाई 23 वर्षको उमेरमा क्याम्पसबाट निस्किनुको पछि पहिलो जागिर पाए र अर्कोतिर तपाई 40 वर्षको उमेरसम्म बचत सुरु गर्नुहुन्न हुन सक्छ। तपाईले सञ्चय गर्नु अलिक छिटो सुरु गरिदिएको थिए, तर जहिले तपाईलाई अत्यधिक फाइदा देखिएन भने आफ्नो आफ्नो रिटायरमेन्ट एकाउन्टको पुरा पैसा निकालिहाले। तपाईको मित्र यदि 40 वर्ष भएपछि आईआरएम मा $1 पनि जम्मा गरेन भने पनि 67 वर्षको उमेरसम्म उसकोसँग $1 मिलियन भन्दा अत्यधिक हुनेछ, किनकि यस सम्पूर्ण समय उसको जम्मा गरेका पैसा 8% ले ब्याज र हरेक महिना चक्रवृद्धि हुँदै जानेछ। तपाई हरेक महिना $250 को निवेश गर्दछ जहिलेसम्म तपाई 67 वर्षको हुँदैन, जुन सोसल सेक्युरिटीको लागि 1960 को पछि जन्म भएको व्यक्तिहरूको सामान्य रिटायरमेन्ट उमेर हो। यसको मतलब हो कि तपाईको मित्रले 17 वर्ष जोगाए, जबकि आफ्नो 27 वर्ष बचतको जहिले तपाई रिटायर हुनुको लागि तयार हुनुहुन्छ भने तपाईकोसँग $3 लाख भन्दा पनि कम हुने गर्दछ। तपाईले आफ्नो मित्रसँग $27,000 अत्यधिक निवेश गर्नुभएको छ र अत्यधिक पैसाहरूको निवेश गर्नुभएको छ, तर अन्तमा तपाईलाई त्यसबाट एक तिहाई धनराशि नै पाइन्छ। यही हुने गर्दछ जहिले हामी टालमटोल गर्दछौँ र सफलताको निम्ति आवश्यक व्यवहारहरू, बानीहरू र अनुशासनहरूलाई देखेको झैँ गर्ने गर्दछौँ। सानो अनुशासनहरूमा कम सुरु गर्नुको लागि एउटा अर्को दिनको प्रतीक्षा गर्नु पर्दैन, जसले तपाईलाई आफ्नो लक्ष्यहरूको तर्फमा लिजानेछ। के तपाई आफैसँग यो भन्नुहुन्छ कि तपाईलाई यतिका ढिलो भइसकेको छ कि अब तपाई धेरै पछाडि परिसक्नु भएको छ र कहिले उसलाई यस्तै हुन सक्नुहुन्न र तपाईको दिमागमा बज्ने खालको एउटा अझै थकाउने किसिमको टेप रेकर्ड छ। अब यसलाई बन्द गर्नको समय आएको छ। सञ्चय परिणामको सिद्धान्तको फाइदा लिनुको निम्ति कहिले ढिलो हुने गर्दैन। मानिलिनुहोस् कि तपाई सधैँ नै पियानो बजाउन चाहनुहुन्छ, तर तपाईलाई लाग्दछ कि अब धेरै ढिलो भइसकेको छ, किनकि तपाई 40 वर्षको पुग्नु सक्नुभएको छ। यदि तपाई यस समय पियानो बजाउन सुरु गर्नुभयो भने पनि रिटायर हुनेसम्म तपाई यसमा पोख्त बन्न सक्नुहुन्छ, किनकि त्यस बेलासम्म तपाईको यसमा 25 वर्षको अभ्यास भइसकेको हुन्छ। साँचो अहिले सुरु गर्नु छ। हरेक महान काम र हरेक रोचक रोमाञ्चक अभियान सानो पाइलाहरूबाट नै सुरु हुने गर्दछ। पहिलो पाइला सधैँ त्यो भन्दा अत्यधिक गाह्रो लाग्दछ जति कि यो हुने गर्दछ, तर यदि 25 वर्षको समय अत्यन्तै धेरै लामो लाग्दछ भने के गरौँ? यदि तपाईसँग मात्र 10 वर्षको समय या धेरै धेरै छ भने के गर्ने? ब्रायन ट्रेसीले मलाई भन्नुभयो कि हामी आफ्नो जीवनको कुनै पनि क्षेत्रमा 1000% असल कसरी बनाउन सक्छौँ।
10% होइन, 100% पनि होइन, बल्कि 100%सम्म आउनुहोस्। म तपाईलाई यसको रूपरेखा भन्नेछु। तपाईलाई भन्ने मात्र आफूलाई, आफ्नो प्रदर्शनलाई र आफ्नो आउटपुट, तपाईलाई भन्ने मात्र आउटपुट वा आम्दानीलाई हरेक कामपूर्ण दिनमा 0.1% राम्रो बनाउनुपर्छ। विकेटमा तपाईको सानो यानि कि अलिक थोरै जति राम्रो। के तपाई सोच्नुहुन्छ कि तपाईले यो गर्न सक्नुहुन्छ? अवश्य नै हो। कसैले पनि गर्न सक्छ। सजिलो छ। यदि तपाई सप्ताहमा हरेक दिन यो गर्न हुन्छ भने हरेक सप्ताह तपाई 0.5% राम्रो हुनुहुनेछ। हरेक महिना 2% राम्रो हुनुहुनेछ, जसलाई चक्रवृद्धि गर्दछ। यो हरेक वर्ष 26% हुनेछ। तपाईको आम्दानी अब हरेक 2.9 वर्षमा 2 गुणा हुने गर्दछ। 10 वर्षसम्ममा त तपाई यस समयको अनुसार 1000% अत्यधिक प्राप्त गर्दै गरेको हुनुहुनेछ। यस यतिका धेरै कमाई गरिरहनु भएको हुनुहुनेछ। यो अचम्मको छ नि। तपाईले 1000% अत्यधिक प्रयास नगरेको भए या फेरि 1000% धेरै घण्टा काम नगरेको भए मात्र हरेक दिन तपाईले 0.1% मात्र सुधार गरेको थियो मात्र। यतिमै अत्यधिक अत्यन्तै छ। सफलता आधा म्याराथन दौड हो। बेवली एउटा शैक्षणिक सफ्टवेयरमा कम्पनीको सेल्स पर्सन हुनुहुन्थ्यो, जसको लागि म एउटा कायाकल्प सत्रको आयोजित गरिरहेको थिएँ। एक दिन उसले मलाई आफ्नो सङ्गिनीको बारेमा भने, जसले आगामी विकेन्डमा हाफ म्याराथन दौडमा भाग लिएकी थिइन्। अलिक धेरै वेट भएकी बेवली मसँग भनी, म यस्तो कुराहरू कहिल्यै गर्न सक्दिनँ। मेरो त एक तल्लाको भर्याङ चढ्दा नै मेरो सास फुलेर स्यास्या हुने गर्दछ। मैले उनीसँग भने, यदि तपाई इच्छायो भने तपाई पनि त्यो गर्नको निम्ति निर्णय लिन सक्नुहुन्छ जुन तपाईको सङ्गिनीले गर्दैछन्। उनले दङ्ग परेर भने, यो कुनै किसिमले हुन सक्दैन। हुन त यदि यो हुने भए म धेरै खुसी हुने थिएँ। मेरो पहिलो पाइला बेवलीको प्रेरणा खोज्नुमा उसको सहयोग गर्नु थियो। बेवलीमा अगाडि भन्ने, तपाई यो भन्नु कि तपाई हाफ म्याराथन किन दौड्न चाहनुहुन्छ। हेर्नुहोस्, आउने गर्मीहरूमा मेरो हाई स्कुलको 20 वर्षको रियुनियन हुन खालको छ र त्यसमा बहुमूल्य प्रदर्शन हेराउन चाहन्छु। तर 5 वर्ष अगाडि जहिले मेरो दोस्त सन्तान जन्मे, दुईटा सन्तान जन्मे, मेरो वेट धेरै बढेको छ। मलाई थाहा छैन कि म यो कसरी गर्न सक्छु। अब हामीसँग एउटा प्रेरक लक्ष्य थियो, तर म सावधानीसँग अघि सरेर भने, के तपाईले कहिले वेटलाई कम गर्ने कोसिस गर्नुभयो भने तपाई सायद यसको तरिकालाई थाहा हुने थियो। जिमको महँगो सदस्यता लेऊ, उहाँ व्यक्तिगत प्रशिक्षकमा धेरै भन्दा धेरै पैसा खर्च गर अनि नयाँ मसिनहरू, शानदार वर्कआउटको पोसाक र खेलाडीहरूको राम्रो खालको जुत्ता। यो आदत सप्ताहमा जबरजस्त वर्कआउट गर र फेरि आफ्नो एलिप्टिकल मसिनमा आफ्नो कपडा सुकाउन सुरु गर। जिमबाट बक हान र आफ्नो जुत्ताहरूलाई एउटा कुनामा धुले खान देऊ। म बेवलीकोसँग यो भन्दा राम्रो तरिका प्रतिकिल गर्न चाहन्थे। म पनि थाहा थियो कि यदि म उसलाई मात्र एउटा नयाँ बानीलाई लागू गरिदियो भने उनी यस बाटोमा प्रेरित भई जानेछ र अन्य सम्पूर्ण व्यवहार आफैले नै ठिक हुँदै जानेछ। मैले बेहुलीसँग भने कि उनले आफ्नो कार ब्लकको चारैतिर घुमाउनु र आफ्नो घरभन्दा 1 मिलको दौडलाई निर्णय गर। फेरि मैले उससँग भने कि उनी 2 सप्ताहमा त्यसलाई गोलाकार पारेर 3 पल्ट चक्कर लगाए। विचार गर्नुहोस् कि मैले उनलाई 1 मिल दौड्नको लागि भनेन या सधैँ 3 चक्कर लगाउनको सल्लाह पनि दिएको थिएन। बरु उसको बदलामा मैले एउटा सानो र सजिलो कामले सुरु गरे, जसमा अत्यधिक परिश्रम या त कष्टपूर्ण काम गर्ने खाँचो थिएन। फेरि मैले उनीसँग भने कि अब उनले 2 सप्ताहसम्म हरेक सप्ताह त्यस गोलको 3 चोटि चक्कर काट्न हरेक दिन उसले निरन्तर दिनेको निर्णय लिए। यसपछि मैले बेहुलीसँग बिस्तारै जोगिङ सुरु गर्नलाई भने, जहिलेसम्म उनी अरू आरामदेह महसुस गरे, जसरी नै उसको सास फेर्ने गाह्रो हुँदैन अनि उसलाई रोकिएर बिस्तारै हिँड्नु पर्ने थियो। मैले उसलाई यस्तो त्यस बेलासम्म गर्नलाई भने जहिलेसम्म कि उनी एक चौथाइ, फेरि आधा र फेरि त्यो मिलको 3/4 सम्म नदौडुन्। नलाग्नु। यसमा 3 अझै सप्ताह लागे अनि 9 चोटि बाहिर जानु अनि मात्र कतै गएर उनी पुरा मिल जोगिङ पुरा गर्न सके। 7 हप्तापछि उनी पुरा गोलमा जोगिङ गरिरहेका थिइन्। तपाईलाई लाग्न सक्छ कि यति सानो विजय हासिल गर्नुमा यति धेरै समय लाग्यो। हो, म्याराथन दौड 13.1 मिलको हुने गर्दछ। यसको प्रतिस्पर्धामा 1 मिल केही पनि होइन। बहरहाल, यस कुराको अत्यन्तै साहस पाए कि बेहुली यो हेर्न थालेकी थिइन् कि रुटिनियनको लागि फिट हुनुको उसको निर्णय, उसको शक्ति, जसलाई म छिट्टै स्पष्ट गर्नेछु, नयाँ स्वस्थ बानीलाई प्रोत्साहित गरिरहेको थिए। सञ्चय परिणामको सिद्धान्त सक्रिय भइसकेको थियो र आफ्नो आश्चर्यपूर्ण प्रतिक्रिया सुरु गरिसकेका थिए। फेरि मैले बेहुलीसँग भने कि उनी 1 मिलको आठवां भागसम्म आफ्नो दूरीलाई बढाइदेऊ। सानो देखिने फरक मात्र 300 पाइला सदा 6 महिनाहरूको भित्रमा नै उनी निकै पनि अप्ठ्यारोको 9 मिल दौडिरहेकी थिइन् र 9 महिनाहरूमा उनी आफ्नो जोगिङ रुटिनमा नियमित रूपमा 13.3.5 मिल दौडिरहेकी थिइन्, जुन हाफ म्याराथनको दूरी भन्दा धेरै थिए। यो भन्दा पनि रमाइलो कुरा त यो थियो कि उसलाई जीवनको अन्य क्षेत्रहरूमा पनि अत्यन्तै राम्रो परिणाम पाए। अघि बेहुली चकलेटको दिवानी थिइन्। यो एउटा आजीवनको जुनुन हो र गाह्रो चर्बीयुक्त भोजनबाट माया गर्दा थिइन्, तर अब यो दिवानापन सिद्ध भइसकेको थियो। आफ्नो व्यायाम र राम्रो खानपानको नियमित निर्णयले उसको ऊर्जा वृद्धि भई, जसले उनी आफ्नो कामकुराहरूमा अत्यधिक उत्साहित भइन्। यसकारण उनको बिक्री 2 गुणा वृद्धि भयो, जुन मेरो लागि राम्रो भयो। जसरी मैले अघिल्लो अध्यायमा हेरेको थिएँ, यस प्रगतिको लहरको प्रभाव पर्दछ। यस कारणले बेहुलीको आत्मगौरव बढे, जसले गर्दा उनी आफ्नो श्रीमानको प्रति धेरै प्रेम पूर्ण व्यवहार गर्न लागि। उनीहरूको सम्बन्ध जोसिला हुन पुगे। यतिका र क्याम्पसको पछिबाट कहिले भएको थिएन, किनकि अब उनी अत्यन्तै ऊर्जावान बनिसकेको थिइन्। यसकारण उनी आफ्नो बच्चाहरूको सँगमा अत्यन्तै सक्रिय र उत्साहित बनिन्। उनले विचार गरेकी थिई, अब उनीसँग आफ्नो नकारात्मक साथीहरूको सँग गर्ने समय पनि थिएन, जब अब पनि अफिसको पछि चर्बी वा बोसो युक्त खानपानको निम्ति जाने गर्दैनथे। यसको बदला उनी आउट रनिङ क्लबको सदस्य बनिन्, जुन ठाउँमा उनलाई नयाँ स्वस्थ सङ्गिनीहरू पाइन्, जसको कारणले उनले अत्यधिक सकारात्मक निर्णय लिए, जुन उसलाई सकारात्मक व्यवहार र बानीको तिर लिएर गए। जुन बेला मेरो अफिसमा पहिलोचोटि कुराकानी भएको थियो, जसमा मैले बेहुलीको किन शक्तिको खोजी गरेको थिएँ र जसको पछि उनले निर्णय लिएर सानो पाइला चाल्ने सङ्कल्प लिएका थियो। त्यस बेलादेखि अबसम्म उसको 40 पाउन्डभन्दा अधिक वेट कम भइसकेको छ। उनी फिट र शक्तिशाली महिलाको लागि अघि बढ्दछ र उनी दौड्ने विज्ञापन बनेको छ। आज बेहुली फुल म्याराथन दौडिने गर्दछिन्। तपाईको जीवन तपाईको पल पलको निर्णयहरूको परिणाम हो। टिभीको ब्याकसाइड लुजरबाट नेम फेम प्राप्त गरिन्। जिलियन माइकसले एकचोटि मलाई आफ्नो सानो केही समयको शक्तिशाली कहानी सुनाइन्, जुन बेलामा बच्ची थिइन्। मेरो आमाले मेरो निम्ति स्तर 1 को हन्ट आयोजित गर्दथिन्। म घरको वरिपरि दौड्ने गर्थे र जहिले म कुनै लुकेको अन्डाको नजिक हुने गर्दथे भने भन्ने गर्थिन्, "ओ, तिमी तातो छौ।" फेरि जहिले म उनको अत्यन्तै नजिक पुग्ने गर्थे, तब उनी भन्ने गर्थिन् कि "ओ, तिमी त आगोमा छौ।" र फेरि जहिले म टाढा हुने गर्थे, उनी भन्ने गर्थिन्, "ओ, तिमी त चिसो छौ, तिमी त बरफ हुँदैछौ।" म प्रतिस्पर्धीहरूलाई सिकाउन हरेक पलमा मलाई यस कुराको खाँचो छ कि उनी आफ्नो खुसी र उनको चरम लक्ष्यको एहसास गर्मीको झैँ गरून्। कसरी यस पलको हरेक निर्णय उनलाई उनको चरम लक्ष्यबाट अत्यधिक छेउमा पुर्याउनु लागेको छ, किनकि तपाईको पल पलको रोजाइको परिणाम हुँदछ। यसकारण तपाईमा विश्वसनीय शक्ति हुँदछ कि त आफ्नो निर्णयलाई बदलेर तपाई आफ्नो जिन्दगी बदलिन सक्नुहुन्छ। पाइलामा पाइला हरेक दिन तपाईको रोजाइ तपाईको कार्यहरूको लाई आएर दिनुहुन्छ, जहिलेसम्म कि त्यो बानीमा परिवर्तन हुँदैन, जहिलेसम्म अभ्यासलाई उनले स्थायी बनाउँदैन छन्। हेर्नु पनि एउटा बानी, हार्नु पनि एउटा बानी हो अनि जित्नु पनि एउटा बानी हो। यसकारण आफ्नो जीवनमा विजेता बानीहरूलाई स्थायी रूपले बसाल्नुको काम गर्नुपर्दछ। खेर जाने खालको बानीहरूलाई निकालेर फालिदिनुहोस् र त्यसको ठाउँमा सकारात्मक बानी बसाल्नुहोस्। यसरी हिँडिरहनु भयो भने तपाई आफ्नो जीवनलाई आफ्नो इच्छा अनुसार मार्गमा लिएर जान सक्नुहुन्छ। आफ्नो सबैभन्दा ठुलो काल्पनिक शिखरसम्म तपाईलाई हेराउने छु। कसरी सञ्चय परिणामको सिद्धान्त यसरी को लाभ लिनुहोस्। तपाई सञ्चय परिणामको यसरी नै लाभ लिनुहोस्, यसरी नै लाभ लिनुहोस्। हवस् त साथीहरू, आज कम्पाउन्ड इफेक्टको दुई अध्यायलाई पनि मैले तपाईँहरूको बिचमा राखेको छु। अवश्य पनि यसले तपाईँलाई आफ्नो जीवनमा हरेक क्षेत्रमा सफलता प्रदान गर्नको लागि ठुलो सहयोग र मद्दत मिल्नेछ भन्ने विश्वास राखेको छु। त साथीहरू, यति भन्दै आज यस अडियो बुकबाट बिदा हुन चाहन्छु। सबैलाई God bless you and wish you health. Thank you, thank you very much. साथमा तपाईँहरू साथीहरू धेरैभन्दा धेरै मेरो यस च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, बेल आइकन दबाइदिनुहोस् र लाइक गरिदिनुहोस् र साथै आफ्नो साथीभाइहरूलाई सफलताको निम्ति हरेकलाई सहयोग गर्नुहोस्, सेयर गरिदिनुहोस्। धन्यवाद, धन्यवाद। Wish you well. Thank you. God bless you.